उनी अवसरवादी हुन्, बेइमान हुन्, सत्तालोभी हुन् र स्वार्थी हुन्।
अवसरवादी
दरबार हत्याकाण्डपछि उनीहरूले ज्ञानेन्द्रलाई पनि धेरै कोसिस गरे होलान् सबै आफ्नो कन्ट्रोलमा आओस् भनेर। क्षेत्रीय प्रदेश, एक मधेस एक प्रदेश, दुई प्रदेश गर्न सकिँदैन थियो। यो नगर्नु ठिकै कुरा हो। यसको निम्ति पनि केपी ओलीलाई धन्यवादै दिन्छु म। बालुवाटार प्रकरण त अघिल्लाले गरेका हुन् होइन, अहिले यस टाइम, अहिले यस केपीको टाइममा यो रिभिल भएको मात्रै हो, भएको त पहिले नै हो। स्वार्थी भएर आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति यिनीहरू कानुन ल्याउँछन्, चाहे त्यो मानवाधिकार सम्बन्धी कानुन ल्याएका हुन्, चाहे त्यो राष्ट्रिय सुरक्षा परिषदको कानुन, त्यो मिडिया काउन्सिल सम्बन्धी कानुन।
मिडिया
तर एमाले मदन भण्डारीले त कोट खोले, अस्कोट खोले, बनियान पनि
कट्टुसँग मात्र।
माने यो सर्ट पनि खोले, बनियान पनि खोले, कट्टु लगाएर खडा भए। म च्यालेन्ज दिएर भन्छु, कोही पनि राष्ट्रद्रोहीले नेपाललाई सिध्याउन सक्दैन। नेपालको राजाको मूल्याङ्कन हामीले गर्ने हो, इन्डियनहरूले होइन, अमेरिकनहरूले होइन, चाइनिजहरूले होइन। हामी गर्छौँ। उनीहरूले राम्रो गरेकोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। नेपालमा यो धर्मनिरपेक्षतालाई संविधानबाट हटाउनै पर्छ र देशलाई असल देशमा असल सनातनी संस्कृतिको संरक्षण र सम्वर्धन गरिनुपर्छ।
नमस्ते दर्शकवृन्द, हामी सूत्र टिभीको सूत्र बहसमा छौँ। आजको सूत्र बहसमा हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली। आज हामी महासचिव मैनालीसँग देशको पछिल्लो राजनीतिक अवस्था, नेकपा माले र वर्तमान सरकारको बारेमा कुरा गर्नेछौँ। सबभन्दा पहिला महासचिव मैनालीलाई कार्यक्रममा स्वागत गरौँ। महासचिवज्यू, कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो राजनीतिक अवस्थालाई कसरी निहालिरहनु भएको छ?
अब देशको स्थिति, अब चुनावले दुई तिहाई नजिकको सरकार, शक्तिशाली सरकार बने पनि देशको स्थिति चाहिँ साँच्चै भन्यो भने अनिश्चित बन्न थालेको छ, अस्थिरतातर्फ, द्वन्द्वतर्फ धकिन थालेको छ।
यो द्वन्द्वतर्फ देश धकेलिनुको कारण, यत्रो शक्तिशाली सरकार हुनु र देश द्वन्द्वतर्फ धकेलिनुको कारण चाहिँ हजुर एउटा पुरानो अनुभवी राजनीतिज्ञको हिसाबले कसरी लिइरहनु भएको छ यसलाई?
यो वास्तवमा सत्ताधारी पार्टीको का दृष्टिकोण र नीतिहरू सही नहुनाले, सत्ताधारी पार्टीले देशका समस्याहरूलाई, देशका विशिष्टताहरूलाई ठिक ढङ्गले आकलन गर्न नसकेको हुनाले उसले देशभित्रकै कतिपय द्वन्द्वहरूलाई सम्बोधन गर्न सकेको छैन, समाधान गर्न सकेको छैन, तिनीहरू बढिरहेका छन्। र बाह्य शक्तिहरू पनि अहिले खुब सक्रिय बनेका छन्। उनीहरूका बिचका प्रतिस्पर्धाहरू द्वन्द्वमा परिणत भएका छन् र हाम्रो मुलुक अत्यन्त संवेदनशील राजनीतिक स्थितिमा छ। अब विश्व स्तरका, ग्लोबल स्तरका शक्तिहरू होइन हाम्रो उत्तर र दक्षिणमा छन् र क्षेत्रीय शक्तिहरू पनि उत्तर र दक्षिणमा छन् र उनीहरूको बिचका प्रतिस्पर्धा र तानातानीले नेपाललाई प्रभावित पारेको छ। नेपाल त्यसबाट आक्रान्त छ र यसलाई पनि यो सरकारले सही ढङ्गले सम्बोधन गरेन। त्यसकारण देशमा बहुआयामिक धेरै आयामका द्वन्द्वहरू छन्, बढिरहेका छन् र सरकारको गलत नीति, दृष्टिकोण र नीतिले गर्दा तिनीहरूको सामना गर्ने र तिनीहरूलाई सम्बोधन गर्न, समाधान गर्न यो सरकार असफल बनेको छ।
अब तपाईँ एउटा पुरानो कम्युनिस्ट नेता, एउटा कम्युनिस्ट पार्टीको नेता र संयोग पनि कस्तो परेको छ भनेपछि तपाईँसँगै राजनीति गर्नुभएको, एउटै जिल्लाको अझभन्दा सँगै पार्टीमा बसेर लामो समय काम गर्नुभएको केपी ओली अहिलेको सरकारको नेतृत्वमा हुनुहुन्छ। अब उहाँलाई योभन्दा अगाडि राष्ट्रवादी नेताको हिसाबले पनि चिनियो, योभन्दा अगाडिको प्रधानमन्त्रीत्वकालमा उहाँले गरेको उमा चाहिँ जनताले उहाँलाई पत्याएका पनि हुन्, त्यो सरकारमा तपाईँ उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। पछिल्लो समयमा ओलीले गरेका गल्ती, यो सरकारले गरेका गल्ती 1 2 3 मा भन्दाखेरि के के देख्नु भएको छ तपाईँले?
अब पहिले पनि हेर्नुहोस्, लामो समय के म 2027 सालदेखि झापा विद्रोहमा रहेँ। अब केपी ओली विद्यार्थी हुँदै त्यसबेला झापा जिल्ला अन्तर्गतको एउटा इलाका कमिटीको सदस्य भएर गैलाडुवा इलाकाको एउटा विद्यार्थी नेता भएर काम गर्दै हुनुहुन्थ्यो। पछि 29 सालमा 28 सालदेखि उहाँ पनि जिल्ला कमिटीमा आउनुभयो। पछि 29 सालको असार साउनतिर, असारतिर एउटा विशिष्ट स्थितिमा उहाँले जिल्लाको सचिव हुने मौका पाउनुभयो।
तर उहाँले त्यो मौकाको सदुपयोग त्यस बेला पनि गर्नु भएन। उहाँको अवधिमा जिल्लामा एकदम तीव्र सङ्घर्ष, राजनीतिक सङ्घर्ष चलेको थियो।
के के थियो उहाँमा, के थियो त्यस्तो?
अनि उहाँले त्यो अवसरको सदुपयोग गर्न सक्नु भएन। उहाँ सचिव भएर त्यही सचिव भएको कुरामा रमाउनु भयो। त्यही बिचमा केही उहाँकै अवधिमा केही छिटछिटो त्यहाँको एक्सनहरू पनि भए, हिंसात्मक एक्सनहरू भए। उहाँकै अवधि रहेको बेलामा 29 सालमा त 29 सालको साउनमा, 29 सालको झापा विद्रोहको 29 सालको असारतिर उहाँ एउटा विशिष्ट स्थितिमा सचिव हुने अवस्था आयो।
28 सालतिर कुरा, झापा विद्रोह भनेर भन्नु
मैले त्यसैको उहाँले सदुपयोग नगरेको कुरा गर्दैछु।
हजुर,
र त्यसै बेला धेरै एक्सनहरू पनि भए। त्यसै बेला सुखानी काण्ड भयो, धेरै साथीहरू मारिनु भयो होइन। त्यसपछिदेखि त उहाँ जिल्लामा रहनु भएन। जिल्लामा सबै मान्छेहरू बाहिर भएको बेलामा धेरै साथीहरू अब मारिनु पनि भयो। अब कतिपय साथीहरू, धेरै साथीहरू समातिनु भयो, जेलमा पर्नुभयो। कतिपय साथीहरू सुरक्षाको कारणले जिल्ला बाहिर पनि पुग्नुभयो। त्यही सिलसिलामा उहाँ पनि जिल्लामा रहनु भएन। जिल्लामा पुराना साथीहरू मा म मात्रै एक्लै रहेको अवस्थामा पनि मैले जिल्लाका यङ जेनेरेसनका साथीहरूलाई सङ्गठित गरेर जिल्ला कमिटी फेरि पुनर्गठित गरेँ। मोरङकामा एउटा क्रान्तिकारी कमिटी थियो, माधव नेपाल लगायतका अरू साथीहरू हुनुहुन्थ्यो। त्यो उहाँहरूसँग सहकार्य गरेर 31 सालमा हामीले राष्ट्रिय स्तरको पार्टी बनाउने अपिल गऱ्यौँ।
त्यो सङ्गठन गर्न नसकेर हो अथवा के कारणले
अब त्यसपछि उहाँ सचिव भएपछि बैठक एकचोटि बस्यो होला। धेरै एक्सनहरू, दुई तिनवटा एक्सनहरू त्यही बेलामा भए। उहाँ नै सचिव हुनुहुन्छ। उहाँ त्यसपछि उहाँ सम्पर्कविहीन रहनुभयो। पछि सुखानी काण्डभन्दा केही अगाडि 29 सालको फागुनको पहिलो दोस्रो हप्तामा मसँग उहाँको भेट भयो र 29 सालको फागुनको 15-16 गते हामीले सम्मेलनको आयोजना गरिरहेका थियौँ। उहाँको नेतृत्वको कमिटीले फङ्सन नगरेकोले गर्दा सम्मेलनको आयोजना गरिएको थियो र सूचना दिन म गएको थिएँ। पछि त्यो सम्मेलनमा पनि उहाँ आउनु भएन, भनेको ठाउँमा उहाँ रहनु भएन, आउनु भएन। त्यसपछि उहाँ पश्चिमपट्टि लाग्नुभयो र हुँदै पश्चिम हुँदै उहाँ लखीमपुर खेरी पुग्नुभयो। पछि मोहनचन्द अधिकारी र उहाँ आएर माधव नेपालले रौतहटमा के किसानको गाउँमा उहाँहरूलाई बस्ने व्यवस्था मिलाउनु भयो। तर असावधानी बस उहाँहरूको गतिविधि, असावधानीपूर्ण गतिविधि, बिहान बेलुका बाहिर निस्केर भलिबल फुटबल खेल्ने गतिविधि भएको कारणले ठिक छ। अब त्यस बेलामा अब देशको गुप्तचरहरू पनि सक्रिय थिए, शङ्का गरेर खोज्दै जानेकोमा उहाँहरू गिरफ्तार हुनुभयो यो 2030 सालको कार्तिकतिर। त्यसपछि उहाँ धेरै लामो समयसम्म जेलमै बस्नुभयो। त्यो लामो समय उहाँले आन्दोलनमा खटेको त म देख्दिनँ होइन।
आन्दोलनमा खट्नु भएन? अब
अझ 14 वर्ष जेल बस्नुभयो। जेल बस्नु पनि एउटा ठुलो त्याग तपस्याकै कुरा हो, एउटा समर्पणकै कुरा हो।
जस्तो यत्रो शक्तिशाली केपी ओलीले यो पछिल्लो समयमा यत्रो शक्तिशाली सरकार
मैले बुझ्दैछु। त त्यस कारण तपाईँले जुन सुरुमा भन्नु लामो समयसँगै काम, लामो समयसँगै काम हुनै सकेन।
ए काम गरेको हिसाबले, हजुर हजुर,
सुरुमा 1-2 वर्ष भयो, बिचमा त उहाँ जेलमा बस्नुभयो। जेलमा बस्नेको बेग्लै त्याग तपस्या बलिदान हुन्छ। फिल्डमा बसेर हावापानी उकाली ओह्राली सजिला अप्ठ्यारा होइन, सबैसँग जुधेर काम गर्ने कुराको अर्कै महत्त्व हुन्छ होइन। पछि उहाँहरू भनौँ न जनमत सङ्ग्रह पछिको स्थितिमा उहाँहरू एउटा अनुकूलतामा छुट्नुभयो। त्यसपछि पार्टीमा उहाँहरू संलग्न भएको हो। अब त्यसपछि पनि संलग्नतामा भएपछि पनि पार्टीभित्रको एउटा बेग्लै किसिमको एउटा स्थिति थियो। त्यसकारण जुन ढङ्गको बढी निकट रहेर काम गरेको होला भन्ने जुन हल्ला छ त्यस्तो पनि वास्तविकता होइन। हामी एउटै जिल्लाका हौँ, पहाडमा पनि एउटै जिल्ला नै हो र मधेसमा पनि हामीहरू झापा एउटै ठाउँमा हौँ। केही त्यस बेलाको केही गाउँ पञ्चायत नजिक टाढाको बिचमा हौँ। त यस्तो भए पनि खैर पुरानोमा हामी पहिलेदेखि काम गर्दै आएको र सहकार्य गरेको भनेर भन्न सकिन्छ होइन।
अब अहिलेको सन्दर्भमा अब जुन संविधान जारी भइसकेपछि 72 सालको असोज 3 गते संविधान जारी भएपछि नै भारतले लगभग 5 गते असोजदेखि नाकाबन्दी लगायो। त्यसपछि त्यो नाकाबन्दीकै स्थितिमा भनौँ सुशील कोइरालाले राजीनामा गरेर अब एमालेको नेतृत्वमा सरकार बन्यो, जसको तर्फबाट केपी ओली प्रधानमन्त्री रहनुभयो। मलाई पनि त्यहाँ उप प्रधानमन्त्रीको जिम्मेवारीमा आमन्त्रण गरियो। पार्टीले मलाई त्यो ठाउँ त्यो कार्य सम्पादनको निम्ति पठायो। तर जुन र त्यसबिचमा जुन ढङ्गले नाकाबन्दी भएको थियो, त्यो नाकाबन्दीको विरोधमा त्यहाँ केपी ओली मात्रै थिएनन्, त्यहाँ म पनि थिएँ, चित्रबहादुर केसी हुनुहुन्थ्यो, बाहिरबाट नारायण बिजुक्सेले समर्थन गर्नुभएको थियो। हामी सबै खालले पेट्रियोटिक लेफ्टहरू, कम्युनिस्टहरूले त्यो सरकारलाई, कमल थापा पनि थियो, मैले लेफ्टको कुरा गर्दा त्यो कमल थापा पनि थिए।
कमल थापा पनि थिए नि त त्यहाँ।
लेफ्टहरूमा हामी, मैले अघि बताएँ, केपी ओली मात्रै थिएनन्, हामीहरू पनि थियौँ। त हामी सबैको बलपूर्वक होइन, हाम्रो नैतिक, राजनैतिक र भौतिक उपस्थितिको कारणले त्यस बेला नाकाबन्दीको विरोधमा लड्यो।
हो, यहीँनिर माछा तपाईँहरूको सबैको बाहिरबाट त्यहाँ केपी ओलीलाई समर्थन भएर केपी ओलीले त्यसरी चाहिँ देखिनु भयो, एउटा दह्रो खम्बा बन्नुभयो। तर बाहिर हेर्दाखेरि मान्छेको अगाडि त केपी ओली मात्रै हो भन्ने चाहिँ पर्न आयो कि त्यो तपाईँले क्रेडिट लिन सक्नु भएन।
होइन, सक्नु नभएको होइन, क्रेडिट कसरी लिने, डम्फु बजाएर हामी त गरेकै हो। जस्तो तपाईँ त्यस बेलाको संचारलाई
चित्रबहादुर केसी आफै आलोचित हुनुभयो, उहाँ चाहिँ अब सङ्घीयता नमान्ने मान्छे सरकारमा जानुभयो भनेर उहाँ आलोचित बन्नुभयो
रिभ्यू त्यो आलोचना बेग्लै विषयको कुरा, यो थाहा पारी लगेको त हो नि। अब उहाँ संहिताको आलोचना त बेग्लै विषयको कुरा हो, त्यो कुनै नयाँ कुरा हो, उहाँले त्यहाँ गएर कुनै बिगारेको होइन। त हामी सबैले नाकाबन्दीको विरोधमा हामी सबै दृढतापूर्वक भयौँ र केपी ओली र केपी ओलीको पार्टीले भन्दा सीपी मैनाली र सीपी मैनालीको पार्टीले त्यो बेलाको सरकारले नाकाबन्दीको विरोधमा लिएको स्ट्यान्डलाई दृढतापूर्वक प्रतिरक्षा गरेको होइन।
हो यहीँनिर। अब जस्तो केपी
हामीले त्यसलाई साथ दियौँ र त्यसपछि केपी ओलीले यो ठाने कि मानौँ त्यो उनकै कारणले मात्रै भएको
जनताले पनि त त्यस्तै गरेको थियो, 74को चुनावमा त तपाईँहरूको पार्टीलाई पराजित गरिदियो, केपी ओलीको पार्टीले दिए।
होइन। त्यस्तै धेरै कुरा, त्यसपछि अरू धेरै तपाईँहरू सोझो सोझो कुरा हेर्नुहोस्, त्यति मात्रै होइन, जो खेल भयो म त पछि भन्दैछु नि त, त्यो हामी त्यसरी त्यस ढङ्गले त्यो सरकार आखिर सबैको मद्दतले होइन, केपी ओलीको पनि भूमिका नभएको होइन, होइन।
हजुर
केपी ओली प्रधानमन्त्री भएको हुनाले अरू जतिसुकै तिसमार खाँ भए पनि प्रधानमन्त्री लुलो हुन्थ्यो भने त काम हुने थिएन।
हुन्थेन,
प्रधानमन्त्री पनि दृढ रहे, तर उनको दृढतालाई होइन चारैतिरबाट जग लागेको थियो होइन, हामीहरू सबै थियौँ र त्यसले त्यो किसिमको भनौँ पर्फर्मेन्स गर्न सक्यो, नाकाबन्दीको विरोध गर्न सक्यो। र पछि वास्तवमा केपी ओलीकै दोष हो कि केपी ओलीले त्यो जुन सामूहिक कार्य थियो जसको उनी नेता थिए, सामूहिक प्रयत्नले त्यत्रो भनौँ न एक किसिमले त्यत्रो भनौँ न एउटा युद्धभन्दा अप्ठ्यारो परिस्थितिको सामना भएको थियो होइन।
सफलता
त्यसको सारा क्रेडिट केपी ओलीले आफूमाथि लिए र अरूहरूको सहयोग, उपस्थिति, उनीहरूको सङ्घर्षलाई उनले तृण बराबर पनि मानेनन् र त्यही हिसाबले उनले पछि चुनावमा हामीसँग सहकार्य गर्नु पनि चाहेनन्। अब राष्ट्रिय जनमोर्चासँग अब के कारणले हो उनीहरूले दुई चार ठाउँमा उनले सहकार्य गरे, बागलुङमा, पप्युठानमा केही सहकार्य गरे।
प्युठानमा
अब त्यो सहकार्यको मूल्याङ्कन त अब मसाल राष्ट्रिय जनमोर्चाले आफ्नो तर्फबाट गर्ला नि, तर जे होस् एउटा सहकार्य गरे। हामीसँग त्यति पनि भएन, उनले सबैलाई चाहिँ किनारा लगाएर अब आफू त्यस बेलाको त्यो कठिन स्थितिको त्यस सङ्घर्षको सारा प्रतिफल सैकडा 100% आफ्नै बोरामा हाल्न केपीले कोसिस गरे। वास्तवमा केपी एक्लै हुँदा के रहेछन् त भन्ने कुरा अहिले देखियो नि। त्यस बेला होइन त्यो होइन प्रचण्ड पनि छन्, अब उनीहरू आखिर प्रचण्ड भए पनि प्रचण्ड र उनीहरू त अपोजिट डिरेक्सनका मान्छे हुन्, टिल now opposite डिरेक्सनकै मान्छेहरू हुन्।
प्रचण्ड पनि छन् नि त अहिले त, अहिले पनि
अब त्यस बेला चाहे उहाँहरूले गठबन्धन 74 सालको असोजमा गठबन्धन गर्दा होस्, संविधान संशोधनको विषयमा एकअर्कालाई राष्ट्रघाती भन्नेहरू न हुन्, कसले नचिनेका हुन् र उहाँहरू होइन। तर त्यस विषयमा छलफलै नगरी उनीहरू टेक्निकल्ली बहुमत ल्याउनको निम्ति एक नम्बरको पार्टीलाई झार्नको निम्ति दुईवटा मिलेका हुन्। उनीहरूको कुनै राजनीतिक गठबन्धन लायक राजनीतिक सहमति पनि थिएन।
एकीकरण लायक त बेग्लै कुरा हो होइन, त्यो थिएन र बने।
हजुर हजुर।
पछि दुईवटा पार्टी मिलेर अलिकति विशेषज्ञलाई राखेर जनतालाई आकर्षित गर्ने घोषणापत्र तयार गराएर उहाँहरूले चुनाव लड्नुभयो र शान्ति ल्याउने, स्थिरता ल्याउने आदि।
त्यो असोजको गठबन्धनको बेला हजुरलाई निमन्त्रणा गरेन?
होइन, हामी निमन्त्रणा गरिएन मात्रै होइन, हामी त्यसपछि 17 गतेको त्यो गठबन्धनको घटनापछि म 18 गते केपी ओलीकोमा पुगेको थिएँ।
बोलाएर कि तपाईँ त्यतिकै पुग्नु?
होइन, म आफ्नै तर्फबाट गएको थिएँ कि उनले जहाँ भनेका थिए अघिल्लो दिन कि अरू राष्ट्रवादी र अन्य वाम दलहरूलाई सिट दिएर, केही सिट दिएर बाँकी रहेका सिटहरूमा 60-40 गर्ने, 60 60 एमाले 40 माओवादी केन्द्रले गर्ने भन्ने उहाँहरूको सहमति मैले रेडियो टिभीबाट सुने। मैले यो त ठिकै हो होइन, त्यसकारण यसमा अब हामीसँग पनि सहकार्य गर्छन् होला भन्ने विश्लेषणबाट म उनको निवासमा बिहानै पुगेँ र मैले कुरा राखेँ। अब केपी ओलीले त्यसमा सकारात्मक दृष्टिकोण राखेनन् र उनले उल्टै हेरौँ अब तपाईँहरू सूर्य चिन्हमा लड्नुहुन्छ भने साथीहरूसँग सल्लाह गरौँला, सूर्य चिन्हमा लड्नु भने तपाईँहरूलाई सँग गर्न मुस्किल छ, अप्ठ्यारो छ आदि इत्यादि कुरा गरेर धेरै केही त्यसमा बहस पनि भए। मैले भने कुनै अप्ठ्यारो छैन, अब हामीलाई थोरै ठाउँमा ल हाम्रो प्रस्ताव त के सङ्घीय संसदमा 5 ठाउँमा तालमेल गरौँ हाम्रो प्रस्ताव। अब तपाईँहरू कति भन्नुहुन्छ?
तपाईँले जम्मा 5 माग्नु भएको थियो,
5, सङ्घीयमा 5 मात्रै हो, प्रदेशमा ठुलोमा 2 सानोमा 1-1 गरौँ प्रस्ताव थियो हाम्रो।
त्यो पनि स्वीकारेनन्,
अनि यो हाम्रो प्रस्ताव हो, यसमा यो हाम्रो ढुङ्गाको अक्षर होइन। अब तपाईँहरू यसलाई के भन्नुहुन्छ होइन भनेर उनले भने सूर्य चिन्हमा आयो भन्छ।
छलफलै गर्न चाहेन, सूर्य चिन्हबाट ल।
मैले भने सूर्य चिन्हमा त तपाईँहरू माओवादी र तपाईँहरू नै सूर्य चिन्हमा लडिरहनु भएको छैन। पहिले सुरुमा सूर्य चिन्हमा माओवादी पनि लड्ने थियो, पछि माओवादीले को कुरा बदलियो, कार्यकर्ताले दबाब दिए कि होइन आइडेन्टिटी सहित जानुपर्छ भनेर दुइटै आफ्नो चिन्हमा लड्ने गरी आए उनीहरू होइन। यस्तो स्थितिमा भने उहाँ तपाईँहरू त माओवादी केन्द्र त सूर्य चिन्हमा आइरहेको छैन, तपाईँहरूको इनिसिएट गर्नेहरू अब हामीसँग तपाईँहरूको त पार्टी एकीकरण सन्दर्भमा कुनै कुरै भएको छैन। हाम्रा तपाईँहरूसँग फिलोसोफीमा, रणनीतिमा, परिस्थितिको विश्लेषणमा र कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा विमति नै छन्, त्यसमा हाम्रो सहमति नै छैन। यस्तो स्थितिमा तपाईँ र हाम्रो आज नभए पनि भोलि नै पार्टी एकीकरण भइहाल्छ भनेर म भन्न सक्दिनँ, किन कुरा भएर कुरो मुख्य मुख्य कुरामा सहमति भए चुनाव पछाडि पनि एकीकरण हुन सक्थ्यो होला, त्यो पनि छैन। यस्तो स्थितिमा हामीले कसरी आफ्नो पहिचानलाई विसर्जन गरेर तपाईँहरूसँग चुनाव लड्न सक्छौँ? मैले त्यो कुनै भनिनँ। त्यही कारण उनीहरूले नभएर हामी आफैले चाहिँ अब सरकारमा पनि यो संलग्न भइयो, तितो पिरो अनुभव त छ आफूसँग, त्यति हुँदाहुँदै पनि अहिलेको यो स्थितिमा मिनिमम सङ्ख्यामा सहकार्य होला कि भन्ने पार्टीको सोच भएकोले म गएको हुँ। तर केपी ओली सकारात्मक भएन र पछि पनि मैले दुई चारचोटि कोसिस गरेँ, उनीहरू एक सिटमा पनि सहकार्य गर्न तयार भएनन्।
होइन, केपी ओली यति असहिष्णु छन् भन्ने तपाईँलाई थाहा नै थियो होइन? अब तपाईँलाई पहिलेदेखि नै थाहा छ, पहिलेदेखि नै असहिष्णु हुन् कि अहिले आएर यिनी यस्तो भयो?
होइन, अब एउटा कुरा के भने मान्छेको चरित्र जे भए पनि परिस्थितिले हिजो सहकार्य गर्ने संविधान सभाद्वारा संविधान जारी गएपछिको सरकारमा उनले नै इन्भाइट गरेको, हामीले ल्याउ कि ल्याउ भनेर कुर्नेस गरेको पनि होइन, उनले इन्भाइट गरे। त उनको उद्देश्य चाहिँ हामीलाई इन्भाइट गरेर हामीलाई पोलिटिकल्ली किल गर्न खोजेको रहेछ। पछि आएर बुझेँ उनले हाम्रो एउटा अलग सोच राख्ने एउटा पेट्रियोटिक पार्टी, एउटा सङ्घर्षशील पार्टी भएकोले त्यसलाई पनि मद्दत गरौँ, त्यसलाई पनि ठाउँ दिउँ र उसको पनि सहयोग लिएर यो नाकाबन्दीको विरोधमा सँगै लडौँ भन्ने उद्देश्यले होइन रहेछ। उनले हाम्रो पार्टीको दृष्टिकोण, हाम्रो फिलोसफी, हाम्रा रणनीति, हाम्रो कार्यनीति, हाम्रो महत्त्वपूर्ण नीतिहरूलाई समाप्त गर्नको लागि केपी ओलीले हामीलाई त्यहाँ बोलाएका रहेछन्। उनको भनौँ होइन, उनको अनि त्यहाँ गएपछि धेरै पछि होइन, उनको त्यहाँ गएपछि जुन ढङ्गका व्यवहारहरू हुँदै गए अनि उनले त हामीलाई युज गर्न मात्रै बोलाए जस्तो लाग्यो।
धेरै पछि थाहा पाउनुभयो।
तर उनले जे गरे पनि सरकारमा आइएको छ र सरकार अहिले डिफिकल्ट घडीमा एउटा कठिन अवस्थाबाट सरकार काम अवस्थामा काम गर्दैछ, नाकाबन्दीको विरुद्धमा सरकारलाई युनाइटेडली अघि लानु छ। त्यही कारण उनले जे जस्ता ह्युमिलेटिङ व्यवहार गरे पनि ती कुरालाई भनौँ न थिचेर व्यवस्था गरेर हामीले त्यो सरकारको सफलताको निम्ति आफ्नो तर्फबाट दत्तचित्त भएर नै काम गर्यौँ।
अब ओली सरकारको अप्ठ्यारो के हुन्छ जस्तो भन्नु भने काम गर्न सकेनन्, पहिला चाहिँ उनी यसरी गरे, अहिले एक्लै भएर काम गर्न सकेनन् भन्ने तपाईँको बुझिन्छ।
होइन, उनको बुद्धि नै यति हो। उनी वास्तवमा दिलैदेखिका राष्ट्रवादी होइनन्, दिलैदेखिका देशभक्त होइनन्। तपाईँहरूले सुन्दाखेरि 54 53 54 सालको कुरा सोचे हुन्छ। त्यसबेला महाकाली सन्धिको सन्दर्भमा महाकाली सन्धिमा पानी वितरणमा असमानता छ र त्यसको सिद्धान्त उपभोगमा जसले जति उपभोग गरेको छ त्यसले त्यति उपभोग कायम राख्ने भन्ने किसिमको सन्धिमा लेखिएको छ। त यो सन्धि हाम्रो हित अनुरूप छैन
राष्ट्रघात नै गरे ओलीले त्यहाँ,
र त्यो सन्धिलाई पास गराउनको लागि भारतीय पक्षसँग मिलेर भारतको पैसा खाएर, भारतको पैसा एमपीहरूलाई बाँडेर, केन्द्रीय कमिटीका सदस्यहरूलाई बाँडेर केपी ओलीले नै हो कि त्यो चाँडै बन्छ र बन्ने बित्तिकै वार्षिक रूपमा 1 खरब 20 अरब नेपाललाई फाइदा हुन्छ भन्ने प्रचार गरेर अनि झुटो प्रचार गरेर र अघि मैले भने जस्ता गलत काम गरेर सांसदहरूलाई प्रभावित पारेर त्यसलाई दुई तिहाई समर्थन गरेर त्यसलाई पास गराउने केपी ओली नै त्यसका नायक भएर पास गराए।
त्यसले एमाले फुट्नुको कारण त्यही हो त्यति बेला।
त्यही त हो, त्यही मुख्य कारणै त्यही हो।
अनि वामदेवको भूमिका के हो त, तपाईँले कसरी लिनुहुन्छ वामदेव?
अनि वामदेव जब उनी सिद्धान्तमा उनी त्यो वामदेवले त्यस बेला 56 सालको छैटौँ राष्ट्रिय महाधिवेशनमा उनी त गुटबन्दीको विरोधमा थिए, उनी महाकाली सन्धिको विरोधमा थिए। यद्यपि हाम्रो प्लेटफर्म मिल्दैन थियो। म नेपाली जनवादी क्रान्तिको सर्वहारा समाजवादमा जाने सिद्धान्त भनेको नयाँ जनवाद हो वा नयाँ जनवाद हो भन्ने मान्यता मेरो हो त्यस बेला पनि र अहिले पनि, होइन।
नौलो जनवाद भन्नुहुँदा
तर त्यस बेला केही मानिसहरूले, अब केही बिचका मान्छेहरूले भने अहिले मिलेर जाउँ, अहिले यो जबजलाई नि जनताको बहुदलीय जनवादलाई नि लिएर जाउँ, यो तपाईँ यसलाई अहिले बहसको विषय नबनाऊ। पछि महाधिवेशन पछि को स्थितिमा जब सोचाइ थियो कि महाधिवेशन पछि महाधिवेशनबाट हाम्रो पक्ष महाकाली सन्धिको विरोध गर्ने पक्ष चाहिँ बहुमतमा आउँछ भन्ने एउटा अनुमान थियो। त्यो भएपछि त्यो स्थितिमा चाहिँ आन्तरिक जनवादलाई पूर्ण प्रयोग गरौँ र आन्तरिक जनवाद भएको अवस्थामा डेलिगेटहरूले जस्तो मान्यतालाई अघि सार्छन् त्यसलाई लिएर काम गर्नुपर्छ भन्ने वामदेवको कमिटमेन्ट भएपछि मैले पनि बहुत नयाँ जनवादको मेरो प्लेटफर्मलाई मैले तत्काललाई स्थगित गरेको हुँ, होइन। तर पछि त्यस्तो भएन, होइन। अब एक त
वामदेवले लिएरै पार्टी फुटाउनु भयो, फेरि वामदेवले धोका दिए, 58मा मिल्न गए, तपाईँ जानु भएन,
अनि हामी त्यसरी हामी गएपछि अब लिडरसिपका मानिसहरू अब बहुमत अब महाकाली सन्धि गर्नेहरू बहुमतमा पुगे महाधिवेशनको हलमा। त्यसरी उनीहरूले सेन्ट्रल कमिटी बनाउँदाखेरि अब अल्पमत पक्षका हामीहरूलाई धेरै वामदेव, म, साना प्रधान, आरके मैनाली, अशोक राई लगायत 8-9 जना केन्द्रीय पिबी र सिसीका नेताहरू गरी हामीलाई कमिटीबाट नराखिकन उनीहरूले कमिटी बनाए।
साना
अब त्यसमा बहस वाद विवाद छलफल चल्दै थियो। पछि त्यही त्यसको फागुन 54 सालको फागुनको सुखाने दिवस मनाइरहेको बेलामा एमाले हामीहरूलाई पार्टी सदस्यबाटै निष्कासन गरिसकेपछि 2054 सालको फागुन 21 गते हामीले नेकपा मालेलाई पुनर्स्थापना गर्ने निर्णय गरेर हामी अगाडि बढ्यौँ।
निष्कासनै गर्यो।
त्यो स्थिति यस्तो हो।
अनि
त्यसकारण हामीले त खास गरी मैले भित्र बसेर राजनीतिक सैद्धान्तिक सङ्घर्ष गरेर नै जाने मेरो मान्यता थियो, होइन। त्यसरी नै कोसिस गरेको हुँ। र उनीहरूले फागुन 21 2054 सालमा 9 जना जिम्मेवार नेताहरूलाई, यो अल्पमत पक्षका नेताहरूलाई, प्रतिपक्षका नेताहरूलाई निष्कासन गरेपछि हामीले नेकपा मालेलाई पुनर्स्थापना गर्ने बाहेक अर्को विकल्पै रहेन। अब त्यसपछि पनि अब वामदेवले अब उनी जब जब भन्ने जनताको बहुदलीय जनवाद भन्ने जुन अहिलेको सन्दर्भमा पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादी पार्टीले अवलम्बन गर्ने एउटा कार्यनीतिक सिद्धान्त हुन सक्थ्यो, एउटा कार्यनीतिक कार्यक्रम हुन सक्थ्यो।
त्यो कुरा मैले बार बार भने, यसलाई कार्यनीतिक सिद्धान्त, कार्यनीतिक कार्यक्रमको रूपमा ल्याउँ जनताको बहुदलीय जनवादलाई। यहाँभन्दा बढी यसलाई समाजवाद, वैज्ञानिक समाजवादमा जाने, सर्वहारा समाजवादमा जाने बाटो खोल्ने सिद्धान्तको रूपमा यसलाई यो अनुचित छ, यो लिन, यो त्यसले त्यो काम गर्न सक्दैन, होइन। यदि यसलाई जबज मार्फत नै भए सर्वहारा समाजवाद निर्माण गर्न सकिन्छ भन्नुहुन्छ भने त्यो भनाइ र डेमोक्रेटिक सोसलिजममा केही फरक पर्दैन, अथवा पुँजीवादी समाजवाद र जबज रणनीतिक रूपले एउटै कुराहरू हुन्, होइन। उस्तै पुँजीवादलाई जोगाएर जनवाद पुरा भयो, संसदीय माध्यमबाट जनवाद पुरा भयो र समाजवाद पनि पुँजीवादलाई जोगाएरै समाजवाद बनाउन सकिन्छ भन्ने प्रजातान्त्रिक समाजवादको जस्तै त्यो सिद्धान्त हो। त्यस कारण त्यो सिद्धान्त सर्वहारा समाजवादमा जाने सिद्धान्तको रूपमा जबजलाई लिनु यो मार्क्सवादलाई छोड्नु हो, मार्क्सवादको विसर्जन हो, यो गलत हो, यो अनुचित हो, होइन। तर अहिलेको तात्कालिक स्थितिमा पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीहरूले हस्तक्षेप गर्ने सिद्धान्तको रूपमा, कार्यनीतिक सिद्धान्त र कार्यक्रमको रूपमा यो उचित हुन्छ। तर मदन भण्डारीले त्यो यो उचित हुने कुरालाई लत्याएर अनुचित कुरालाई बोके, गलतै गरेर 100% गलत गरे हुन्।
मदन भण्डारीले गलत गरे हुन्।
अब तपाईँले भन्नु होला बहुमत ल्यायो, बहुमत त काङ्ग्रेसले ल्यायो, पञ्चायतले ल्यायो, त्यो कुनै ठुलो कुरा होइन। तर त्यसले गन्तव्य के हो भने तत्कालको पोलिटिक्समा उनीहरू सरकारमा पुगे एउटा कुरा हो, होइन। सरकारमा त पञ्चायत पुग्यो, राणा थिए पहिले सरकारमा, पञ्चायत काङ्ग्रेसले बिपीले दुई तिहाई पनि ल्याएका हुन्, काङ्ग्रेस पनि सरकारमा बहुमत लिएर पुगेको छ आदि इत्यादिको कुरा हुन्। तर जुन पार्टी भनेको हिजो आजको समस्यालाई हल गर्ने सिद्धान्त बोक्ने मात्रै होइन, पार्टीले त यो नेपाली समाजको भनौँ न भविष्य कस्तो हुने हो र त्यहाँ कसरी पुग्ने हो र त्यसलाई कसरी गाइड गर्ने हो, लिड गर्ने हो भन्ने कुराको सरोकार पनि पार्टीको सिद्धान्तमा रहन्छ। त्यस हिसाबले भन्यो भने मदन भण्डारीले मार्क्सवादलाई घात गरेको हो, उनले वर्गीय घात गरेका हुन् र उनले नेकपालाई, नेपाल कम्युनिस्ट पार्टीलाई एउटा पुँजीवादी समाजवादी पार्टी बनाउने
अनि अमेरिकाले मार्क्स त नेपालमै जन्मे भनेर भन्यो भन्छन्।
एउटा अमेरिकाको हो, पुँजीवादी मुलुककोले मार्क्स जन्मियो भने अब यो त के भने साम्राज्यवादीहरूले, पुँजीवादीहरूले, कम्युनिस्टहरूले के छोडे, होइन, पुँजीवादलाई को विरोध गर्ने के कुरा छोडे भनेर त उनीहरू जाने होइनन् नि।
त्यसो
उनीहरूले त के भने योले नाम कम्युनिस्टको लिएर पुँजीवादकै बाटोमा आए भनेर अमेरिकी न्युज विकले लेखेको न हो त्यो।
भए 42-43 पछि तपाईँले मदन भण्डारीलाई बाध्यताले महासचिव मान्नुभयो।
अनि अब रहिन्जेल त पार्टीको बहुमतले मानेको कुरालाई त मान्थ्यो। म त्यति मात्रै, म 39 सालदेखि नै मदन भण्डारीको विचारको विरोधी हुँ, होइन। उहाँले जबजलाई एउटा अर्ध उपनिवेशी अर्ध सामन्ती समाजलाई बदलेर समाजवादमा जाने सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवाद हो भनेर जब मदन भण्डारीले भन्नुभयो, मैले भने यो होइन, यो विसर्जनवाद हो, यो मार्क्सवादको परित्याग हो, यो वर्गीय हितको परित्याग हो।
अनि पार्टीमा तपाईँले त्यो किन आफूलाई कन्भिन्स गर्न सक्नु भएन पार्टीका अरू नेताहरूलाई? जब मदन भण्डारी बहुमत ल्याएर महासचिव हुनुभयो होइन, तपाईँ अल्पमतमा परेको परे गर्नुभयो, किन नबुझेका हुन् त्यहाँ अरू नेताहरू?
अनि एउटा कुरा के भने हो, त्यो सम्मेलनमा चाहे त्यो पाँचौँ महाधिवेशनमा कुरा हो, जुन ढङ्गले एउटा पुँजीवादी सोसाइटीमा, पुँजीवादी सम्मेलनमा जुन ढङ्गले रुपियाँ पैसा सत्ता सुविधाको जुन प्रयोग गरिन्छ, पार्टीभित्र पनि त्यही मदन भण्डारीहरूले त्यही गरे। कार्यकर्ताहरूलाई आश्वासन दिने, प्रलोभन दिने, पैसा दिने, सुविधा दिने, पद दिने। अब पार्टीको पनि सत्तामा छन् अनि पार्टी सत्तामा छ, उनीहरूले भनौँ न त्यो नक्कली कम्युनिजम, नक्कली मार्क्सवाद लिए, तर त्यसैलाई नै सकलियो भन्ने र उनीहरू पार्टीको नेतृत्वमा छन् अथवा पार्टीको सत्तामा छन् र अब सरकारमा पनि पुग्ने अवस्था छ पार्लियामेन्ट्री डेमोक्रेसीमा, होइन।
भन्नुमा नाम मात्रै कम्युनिस्ट, नाम मात्रै कम्युनिस्ट,
अब त्यो अवस्थामा प्राप्त हुने सुविधा र अवसरहरूलाई वितरण गर्ने, कार्यकर्तामा तिनीहरूलाई वितरण गर्ने सुविधा पनि उनीहरूले पाए। अनि ती सत्ताको प्रयोग दुरुपयोग गरेर उनीहरूले धेरैभन्दा धेरै बोक्रे कम्युनिस्टहरूलाई आफ्नो पछि डोर्याउन सके।
सत्ताको दुरुपयोग गरे। जस्तो अहिले देशको अवस्थामा जुन चुनाव हुन्छ, पैसाको छ्यालब्याल गरेर बहुमत ल्याइन्छ, त्यसै गरी पार्टीभित्र पनि त्यही गरे।
त्यस्तै त्यस्तै पार्टी त्यही भयो, पाँचौँमा पनि त्यही भयो, छैटौँमा पनि त्यही भयो।
अनि अहिले सत्तारूढ कम्युनिस्टभित्र नेकपाभित्र यो जब र यो जनताको जनवादको बारेमा एउटा जुन दन्त बजान भइरहेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो वाहियात कुरा हो। जनताको बहुदलीय जनवाद भने पनि र 21औँ शताब्दीको जनवाद भने पनि मोटामोटी उस्तै हो। उनीहरूले जुन कुरा भनेका छन्, मदन भण्डारीले नाङ्गो भएर कट्टु खोलेर नै भनेका हुन् कि पार्लियामेन्ट्री वेले शान्तिपूर्वक प्रतिस्पर्धाबाट जनवाद आउँछ, समाजवादमा जान सकिन्छ भन्ने कुरा उनले खुलस्तै नाङ्गै भएर भने। प्रचण्ड बाबुरामहरूले ल्याएको 21औँ शताब्दीको जनवादमा बहुदलीय प्रतिस्पर्धाबाट जान सक्ने कुरा उल्लेख गरेको छ। त यसरी भन्ने हो भने जस्तो भनौँ अब यो 21औँ शताब्दीको जनवाद भन्नेले मार्क्सवादको मान्छेले कपडा लगाउँदा बनियन लगाउँछ, त्यसपछि सर्ट लगाउँछ, अस्कोट लगाउँछ, स्टकोट, त्यसपछि कोट लगाउँछ नि, त त्यो चाहिँ भनौँ भने मार्क्सवादको कोट खोलेका हुन् प्रचण्डले, कोट चाहिँ फुकाले, अस्कोट पनि फुकाले, तर त्यहाँ अझै पनि उनको पातलो सर्ट र बनियन छँदै थियो। तर एमाले मदन भण्डारीले त कोट खोले, अस्कोट खोले, बनियन पनि
कट्टुसँग मात्र।
माने यो सर्ट पनि खोले, बनियन पनि खोले, कट्टु लगाएर खडा भए। ऊ त्यति नाङ्गो।
अब प्रचण्ड पनि त्यही बाटोमा हिँड्न हो।
त्यहाँदेखि अहिले भन्यो, अहिले उनीहरूको के भने उनले जनताको प्रचण्डकोमा जे भनेका छन् उनीहरूले कोट मात्रै कोट र अस्कोट मात्रै खोलेको हुनाले थप्नु पऱ्यो भने पनि धेरै थप्नु पर्दैन होइन, सच्याउनु पऱ्यो भने पनि उसलाई अलिक सजिलो छ, उनलाई अझ तल जानलाई त सजिलै, त्यो पनि सजिलै छ होइन। त उनको कम्युनिस्टहरूलाई झुक्याउने, मार्क्सवादीहरूलाई झुक्याउने पावर अलिक बढी प्रचण्डको 21औँ शताब्दीको जनवादमा छ। किनभने उनले त्यो उनी मार्क्सवादलाई छोड्ने बिच बाटोमा आइपुगेका छन्। त यिनले मदन भण्डारीले त मार्क्सवाद छोडेर बनियान पनि खोलेर कट्टु मात्रै लगाएर उभिने स्थिति हो।
अब तपाईँको विचारमा
त्यस कारण यो अहिले यिनीहरूले जुन ढङ्गले वास्तवमा भने दुइटैको ओरिएन्टेसन एउटै हो। जस्तो भनौँ दुइटै चाहिँ मानिलिनु उदाहरणको रूपमा दुइटै जनकपुर हिँडेका हुन् भने काठमाडौँबाट भक्तपुर लागे, उनीहरू धुलीखेल पुगे, बाटो उनीहरूको एउटै हो। अब एउटाले भन्छ अब जनकपुर बर्दिवाससम्म जाने, अर्कोले भन्छ जनकपुरैसम्म जान्छु भन्ने कुरा गर्ला, त्यति मात्रै भिन्नता हो। तर उनीहरूको ओरिएन्टेसन एउटै हो होइन। त्यही कारण यो खालि के भने उनीहरूको बिचको हिजोको 74 साल असोजको उनीहरूको गठबन्धन पनि अराजनीतिक गठबन्धन थियो, त्यो प्राविधिक गठबन्धन थियो। 2 नम्बर र 3 नम्बरको पार्टी मिलेर 1 नम्बरको काङ्ग्रेसले ढाल्ने गठबन्धन मात्रै थियो, त्यसको पछाडि कुनै राजनीति थिएन। मैले यसो भन्दा कुनै झुटो कुरो बोलेको होइन। त्यसबेला संविधान संशोधनको विषयमा प्रचण्ड र काङ्ग्रेसले जुन संशोधन ल्याएका थिए त्यसलाई एमाले राष्ट्रघाती संशोधन भन्थ्यो। अनि प्रचण्डले जवाफमा केपी ओलीलाई भन्थे तिमी राष्ट्रघाती हो, मैले पहाड र मधेस जोडेर राष्ट्रिय एकता गर्न खोजेँ होइन, तिमीले चाहिँ त्यसो गर्न दिएनौ, तिमी राष्ट्रघाती हौ भनेर एकअर्काको कुरा गर्थे। दोषी त प्रचण्ड नै हुन् होइन।
काङ्ग्रेसको कतिको दोष छ नि?
र काङ्ग्रेस यिनीहरू दुइटै होइन, नेपाललाई तोडफोड गर्ने सङ्कीर्णतावादसँग काङ्ग्रेसले समर्पण गरेको हो, काङ्ग्रेसले सम्झौता गरेको हो। माओवादीले त त्यो एजेन्डा बोकेरै आएका हुन्। जब 12 बुँदे गरेर आउँदा अब नेपालमा खुकुलो नागरिकता नीति बनाउने, बहुराष्ट्रलाई मान्ने, मधेसलाई अलग राष्ट्र मान्ने, एक मधेस एक प्रदेश दुई प्रदेशलाई मान्ने, त यिनले त 12 बुँदे सम्झौता गर्दा त्यो लिखित अलिखित गर्न ढङ्गले त्यो स्वीकार गरेर आएका उनीहरू। उनीहरू त्यस बेला किनभने उनीहरूले जब 52 सालमा सशस्त्र आन्दोलन सुरु गरे र 54 सालमा उनीहरूले नेपालमा बसेर असुरक्षा हुने भयो भनेर इन्डियामा गएर आन्दोलन गर्न सुरु गरे। त्यसपछिदेखि इन्डियाले उनीहरूलाई सिधै कुरा गरेन, किन सिधै कुरा गर्दा 32-33 सालमा बिपी भड्केर भारतमा छोडेर मेलमिलापको नीतिले भित्र आउनुभयो। 46 सालमा उनीहरूले सिधै मालेसँग राजाको विरुद्धमा हतियार उठाऊ, जम्मै सहयोग गर्छौँ भन्दा हामीले त्यो कुरालाई अस्वीकार गऱ्यौँ 46 सालमा होइन। त्यसपछि उनीहरूलाई सिधै गर्दाखेरि यिनीहरू पनि भड्किने हुन् कि भनेर 56 साल 96 सालमा माओवादीले सशस्त्र आन्दोलन गर्यो। 58 सालदेखि यिनीहरू इन्डियामा गए बाबुरामको नीति लिएर, भनौँ न रिपब्लिकन कन्ट्रीको मुलुकको मद्दतले क्रान्ति गर्ने भन्ने कुरा गरेर उनीहरू त्यहाँ गए र उनीहरूले सिधै प्रस्ताव राखेनन् होला भन्ने मेरो अनुमान हो। र किनभने नेपालीहरू अलिक स्वाभिमानी हुँदो रहेछन्, सिधै प्रस्ताव राख्यो भने भड्किने रहेछन् भन्ने बुझेर उनीहरूले बाहिरबाट उनीहरूलाई सेल्टर आश्रय लिन, चन्दा उठाउन, हिन्डुल गर्न, टेलिफोन गर्न, अब समर्थकहरू खोज्न, हतियारहरू लिन, सूचना पाउन, तालिम लिन भारतको संस्थापन पक्षले भरपुर सहयोग गर्यो। सायद त्यसबेला उनीहरूको बिचमा कुनै सम्झौता भएको थिएन। त किनभने सम्झौता नगरिकन उनीहरूलाई पोइन्ट अफ नो रिटर्न, फर्कन नसक्ने, भारतको सहयोग बेगर फर्कनै नसक्ने ठाउँसम्म भारतले सहयोग गर्यो। दाङमा हमला गरेर 2 ट्रक भारतले नै दिएका हतियार भारतकै सूचनाले मद्दतले, भारतकै सूचनाद्वारा माओवादीले हमला गरेर भारतकै सूचना बमोजिम उनीहरूले 2 ट्रक हतियार जब आफ्नो हातमा लिएपछि, यति भएपछि अब नेपालमा भएको सत्तालाई हटाएर अब आफू अनुकूलको सत्ता ल्याउन सकिन्छ भन्ने भारतीय विश्लेषण भएपछि उनीहरूले, भारतले त्यो विश्लेषण गरेपछि उनीहरूलाई एकदम दबोचेर 12 बुँदेमा पुर्यायो। त्यो किनभने
भारतको मुख्य मकसद राजा फाल्नु नै थियो।
त्यही हो मुख्य मकसद के भने अब यहाँ भारतको उद्देश्य आफू अनुकूलको सरकार बनाउने, उनीहरूले नेपाललाई पहिले हिमालदेखि आफ्नो बोर्डर मान्ने, अब पछि त्यो सम्भव नभएपछि पनि नेपाल आफ्नो कन्ट्रोलमा हुनुपर्छ र त्यो कन्ट्रोल अनुसार चल्ने, होइन, कोही भए पनि हुन्छ, होइन।
अब
राजालाई पनि उनीहरूले धेरै कोसिस गरे होलान्, किङ त्रिभुवन, किङ महेन्द्र, किङ वीरेन्द्रलाई पनि कोसिस गरे होलान्। दरबार हत्याकाण्डपछि उनीहरूले ज्ञानेन्द्रलाई पनि धेरै कोसिस गरे होलान् सबै आफ्नो कन्ट्रोलमा आओस् भनेर, तर उनीहरूले चाहिँ राजालाई कन्ट्रोलमा ल्याउन सकिँदैन भन्ने उनीहरूको निचोड हो। र 2006 सालमा जुन पहिलो दिल्ली सम्झौता हुँदा नै एक दुई वर्षपछि विधानसभाको चुनाव गरेर विधानसभा मार्फत गणतान्त्रिक संविधान दिने भन्ने कुरामा त किङ त्रिभुवनलाई पनि उनीहरूले पुर्याएका थिए। र 9-10 सालतिर विधानसभाको चुनाव भयो, संविधान सभा होइन विधानसभा, उनीहरूको बिहार, बङ्गाल, युपी, सिक्किममा हुने संसद प्रदेशमा हुने सभालाई उनीहरू विधानसभा भन्छन्। त्यस्तो विधानसभा नै भनिएको छ, अब संविधान सभा भनेको छैन, नेपालको संविधान सभा भनेर। त्यो विधानसभा मार्फत राजा पनि फाल्ने र नेपाललाई सिक्किम बनाउने नेहरूको यो डिजाइन थियो, होइन। वल्लभभाइ पटेलको फौज पठाएर कब्जा गर्ने डिजाइन थियो। त्यसो गर्दा चाहिँ अप्ठ्यारो पर्ने हुनाले नेहरूले पोलिटिकल्ली नेपाललाई सिक्किम भुटान बनाउने बाटो लिए संविधान सभा मार्फत, विधानसभा मार्फत। तर त्यो विधानसभा हुन सकेन। विधानसभा भएको भए 9-10 सालतिर भयो सिद्धिन्थ्यो, हामी सिक्किमै भइसक्थ्यौँ, हामी नेपालै हुने थिएनौँ।
त्यति बेला सिक्किम भइसक्थ्यो। त्यो केले रोक्यो त?
यो
त्यो
रोके धेरै कुरा रह्यो। उनीहरू सिक्किम बनाउने, तपाईँलाई यति भन्छु, अहिले 72 सालमा संविधान ल्याउँदा हामी धेरै रिलेटिभली धेरै हामीहरू बलिया थियौँ। त्यस बेला के थियो, राजाको सचिव पनि भारतीय आइएएस अफिसर थियो, क्याबिनेट भारतको
एकजना प्रतिनिधि
एम्बेसेडर क्याबिनेट बैठकमा बस्थ्यो नेपालको, सबै माइनर लेख्थ्यो उसले।
बस्थ्यो
अब नेपाली शाही सेनाको पुनर्गठन गर्ने नाउँमा शाही आयोग, सैनिक मिसन आएको थियो, इन्डियन सैनिक मिसन आएको थियो, कर्मचारीलाई, निजामती कर्मचारीलाई गर्ने निजामती मिसन आएको थियो, होइन। नेपाली काङ्ग्रेसभित्र भद्रकाली मिश्र, वेदानन्द झा जस्ता मान्छे थिए जसले भन्थे नेपालको शाही सेना, नेपालको त्यो जनमुक्ति सेना, नेपाली काङ्ग्रेसको मुक्ति सेना, यसमा विश्वास गर्न सकिन्न, नेपालको सुरक्षाको निम्ति इन्डियन आर्मी ल्याउनुपर्छ र जहाँ जहाँ इन्डियन आर्मी राखिन्छ त्यहाँ त्यहाँ एरोड्रम बनाउनुपर्छ।
काङ्ग्रेसको मुक्ति सेना,
भद्रकाली मिश्रको 8 सालको अभिव्यक्ति, अब नेपाली काङ्ग्रेसको भद्रकाली मिश्र अरू धेरै मान्छेहरू नेपाली काङ्ग्रेसभित्र यस्ता मान्छेहरू थिए।
नेपाली नेताहरूको काङ्ग्रेसकै नेता
त्यसबेला पोलिटिकल पार्टीको अनुभव थोरै थियो, होइन, 6 साल 5 सालमा बनेका पार्टीहरू थिए, साक्षरता 2.5% थियो, पूर्व पश्चिम गर्न इन्डियाबाट आउनु पर्थ्यो। हाम्रो स्कुल भने एसएलसी पास गर्न पनि जनगण मन जय हे भारत भाग्य विधाता गाउनु पर्थ्यो।
त्यति बेला
हमारे राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हैं, हमारे प्रधानमन्त्री चाचा नेहरू पर्ने गाउनु, त्यही किताब हुन्थ्यो त के गाउने अर्थ, अनि त्यही भनेर पढ्थ्यौँ।
नेपालमा गाउनु पर्थ्यो।
अब कमजोर मान्छेहरूले नेपालीमा कुरा गर्ने, अलिक जोरदार कुरा गर्नु पर्ने पक्की भाषा हिन्दीमा कुरा गर्ने, झन् पक्की गर्नु भने अङ्ग्रेजीमा कुरा गर्ने, त्यस्तो चलन थियो नेपालमा, होइन। अनि त्यस्तो बेलामा भनौँ न, अब काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी भएपछि दुई तिहाई पनि ल्यायो। त्यस पार्टीमा धेरै नेताहरू प्रो इन्डियन थिए, होइन। बीपी आफै चाहिँ प्रष्ट हुनुहुन्न थियो, नेपाल स्वतन्त्र हो कि यो सामन्ती कारणले गर्दा नेपाल स्वतन्त्र भएको, आफ्नो राज्यको निम्ति भएको। अब जब 3 सालमा राष्ट्रिय काङ्ग्रेस बन्दा स्पष्टै ढङ्गले नेपाल भारतकै अङ्ग हो, यो सामन्ती कारणले अलग रहेको भन्ने नि स्टेटमेन्ट छ बिपीहरूको पनि।
अब त्यति
अनि त्यस बेलाको पछि सुध्रियो, बिपी सुध्रेर त्यो 3 सालमा त्यस्तो थियो, 33 सालमा बिपी नेपालको निम्ति ज्यान बलिदान गर्नुपर्छ भनेर आउनुभयो। 3 सालको बिपी 33 सालमा आउँदा बडो देशभक्त राष्ट्रवादी भएर आउनुभयो। हामीले त्यसलाई welcome गर्नुपर्छ यो चेन्जलाई होइन, बिपीको यो चेन्ज हो। अब he was a dynamic leader र उनको पोजिटिभली डाइनामिजम अगाडि बढ्यो होइन। तर बिपी 6-7 सालतिर चाहिँ अस्पष्ट हुनुहुन्थ्यो होइन, नेपाल भारतको होइन।
अब मैले हजुरलाई
यस्तो स्थितिमा यदि अब त्यो स्थितिमा विधानसभाको चुनाव भए कस्ता मान्छे चुनिएर आउँथे, तिनीहरूले कस्तो संविधान लेख्थे होलान्, अनि राजाको पिएले राजालाई कस्तो लेख्न लगाउँथ्यो, बाध्य गर्थ्यो, एम्बेसडरले कस्तो बाध्य गर्थ्यो, आर्मी पुलिसले कस्तो बाध्य गर्थ्यो, किन आर्मी मिलिट्रीको मिसनहरू थिए र पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस दुई तिहाई थियो, त्यसले कस्तो नीति लिन्थ्यो होइन। त यस्ता धेरै कुराले गर्दा वास्तवमा यो 76-72 सालमा त जब 73 सालमा हामीले 72 सालमा संविधान ल्यायौँ, त्यसबेला त नेपाल धेरै सजग भइसकेको थियो होइन, हजारौँको सङ्ख्यामा देशभक्त मान्छेहरू थिए, हामी जस्ता मान्छेहरू थिए।
होइन, अब चाहिँ के हुन्छ?
तर हो त्यस कारण होइन त्यस्तो भएको हुनाले मैले भन्न खोजेको के भने, तपाईँले अघि प्रश्न गर्नु यदि 9-10 सालमा विधानसभा भएको भए के हुन्थ्यो होला, के सिक्किम भुटान जस्तै हुन्थ्यो भए केले हुन्थ्यो भन्नुभयो, यही कारणले हुन्थ्यो।
अब ओली प्रचण्डले कहाँ पुर्याउँछन् देशलाई? हो,
रोक्यो केले भन्दा यो रोक्ने मुख्य कुराको श्रेय राजा महेन्द्रलाई दिनुपर्छ। राजा महेन्द्र बाबुसँग जब नारायण हिटी छोडेर इन्डियन इम्बेसीमा पसेर भारतमा शरण लिन जब किङ त्रिभुवन जानुभयो, त्यस बेला महेन्द्र पनि सँगै हुनुहुन्थ्यो। त्यहाँ जे जति कुरा भए भारतीय नेताहरूले नेपाललाई, त्रिभुवनलाई भारतको राजा बनाउने, नेपाललाई भारतमा गाभ्नेदेखि लिएर राजतन्त्र हट्ने, संविधान सभाबाट गणतन्त्र आउने संविधान जुन भएका थिए, यी सारा कुराको चाहिँ चस्मदिद गवाह र प्रत्यक्ष गवाह किङ महेन्द्र हुनुहुन्थ्यो।
यस्तो भयानक कुरा भयो है महेन्द्र।
र यस कुराहरूबाट किङ महेन्द्रको किन किन चित्त नबुझेको बुझिन्छ। एक त राजा त बाबु त राजा भइहाले, किन त्यस बेला त राणाले हटाउनुभन्दा अगाडि पनि त्रिभुवनै राजा हुनुहुन्थ्यो। राणाले हटाएपछि पनि नेहरूले केही समय विधानसभाको चुनावसम्म त्रिभुवनलाई नै राजा बनाएको थियो, बनाउने कुरा थियो होइन।
हो,
राजा भइहाल्नुभयो, मेरो के हुन्छ, बाघको डमरुलाई आफू पनि बाघ हुने इच्छा त हुन्छ नै, सायद त्यो इच्छाले पनि काम गर्यो होला होइन।
राष्ट्रवाद पनि थियो होला।
अनि पहिलो कुरो त आफ्नो इच्छाले पनि काम गरौँ, म त राजा हुन नपाउने भएँ, राजाको छोरालाई राजा हुने त ठुलो तमन्ना हुने कुरा त अस्वाभाविक कुरा होइन होइन। त्यो एउटा कुरा हो। र साथसाथै देशै पिता पुर्खाहरूले राजघरानाकादेखि लिएर अरू विभिन्न युद्ध भनौँ न लडाकुहरू देशभक्तहरूले लडेर नेपाललाई एकीकरण गरेको थिए, यो नै भारतमा विलिन हुने भयो भनेदेखिपछि महेन्द्र त्यसबाट असन्तुष्ट भए। पहिले नै बाबुभन्दा पहिले नै नेपाल आए, तर नेपाल आएर उनले कहीँ पनि सार्वजनिक ढङ्गले संविधान सभा विधानसभाको विरोध गरेको मैले पढेको सुनेको छैन। कन्फिडेन्सियल मानिसहरू आर्मी, पुलिस, निजामती सेवाका, परराष्ट्र सेवाका विद्वान बुद्धिजीवीहरू, देशलाई चिन्ने जान्ने बुझ्ने, जो पहिलेदेखि भनौँ न देश, दरबार, राजा भनेर जो समर्पित थिए, ती मान्छेहरूमा कन्फिडेन्सियल कुरा भयो होलान् राजा वीरेन्द्र महेन्द्रका। र त्यसले गर्दा भित्रभित्र एउटा शक्ति चाहिँ संविधान सभा हुनु हुँदैन, संविधान सभा भयो भने राजावादीको निम्ति राजा जाने भयो र सारा नेपालीको निम्ति नेपालै जाने भयो भन्ने कुरा चाहिँ भित्रभित्र देशका मुख्य मुख्य मान्छेहरूले थाहा पाएको हुनाले राजा महेन्द्रले त्यो संविधान सभालाई ठेल्दै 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 लगे। र पछि भद्र अवज्ञा आन्दोलन 13 सालमा गरेपछि उनले आन्दोलन उनले भने कि म विधान मै दिन्छु र म संसदको चुनाव गर्छु।
संसदीय चुनाव गराए
त्यति भए त्यस बेला पुग्दाखेरि बिपी गलिसकेका थिए। उनले भने कि अब यो पनि राजाले भनेको यो पनि प्रयोग नगर्ने हो भने अब संविधान सभा त भएन भएन, त यति अधिकार पनि पाइँदैन, आखिर निर्वाचित प्रतिनिधिहरूले सरकार बनाउने जुन परिपाटी भनेको संसदीय परिपाटी नै हो, बुर्जुवा डेमोक्रेसीकै एउटा रूप हो, यो पनि हामीले प्रयोग गरेनौँ भने धेरै लामो समयसम्म यो पाउँदैन, यति पनि पाउँदैनौँ भन्ने मनसायले बिपीले त्यसलाई चुनाव भाग लिए।
भन्ने मान्छेहरूले उनले भागले, चुनावमा भागले।
अब हाम्रो एउटा कम्युनिस्ट नेतामध्ये लिडर त्यस बेलासम्ममा त मनमोहनहरू भइसके पनि फाउन्डर लिडर त पुष्पलालै हुनुहुन्थ्यो। पुष्पलाल चाहिँ संविधान विधानसभा नै हुनुपर्छ र पुष्पलालको एउटा के भ्रम थियो भने विधानसभा मार्फत नेपालमा कम्युनिस्ट गणतन्त्र ल्याउन सकिन्छ भन्ने उहाँको दस्तावेजमा लेखेको पाइन्छ, जुन अवास्तविक कुरा हो, त्यो मनोगत कुरा हो, त्यो हुने त थिएन, त्यो सम्भवै थिएन।
त्यो सम्भव थिएन,
अब त्यस बेला पनि सम्भव थिएन र वास्तवमा त्यो विधानसभा भएको भए विधानसभालाई नेपालीहरूले म्यानिपुलेट गर्न सक्ने अवस्था थिएन, विधानसभालाई इन्डियाले म्यानिपुलेट गर्थ्यो, जसको निम्ति राजालाई कन्ट्रोल गर्नेदेखि लिएर क्याबिनेट कन्ट्रोल गर्ने, आर्मीलाई, निजामतीलाई कन्ट्रोल गर्ने सारा मेकानिजम बनेका थिए।
त्यो नहुनु नेपालीको लागि सुखद भयो।
र त्यो एकदम सुखद हो। र त्यो महेन्द्रले को बुद्धिमानी हो, मैले उनलाई धन्यवाद पनि दिन्छु कि उनले राजधर्मलाई पालन गरे, त्यसको कन्फिडेन्सियलिटीलाई पनि जोगाए र विधानसभालाई तुहाउनेको निम्ति उनले भरमग्दुर कोसिस गरे। अन्ततोगत्वा संविधान आफै दिने भनेर संसदको चुनाव गरेर त्यसलाई तुहाई छाडे। त यसको प्रमुख रोल उनकै नै हो। यद्यपि यसलाई मान्छेले प्रतिगमन भने पनि पटक्कै यो प्रतिगमन होइन, यो राष्ट्रवाद हो। उनले यसो नगरेको नेपाल उहिले 9-10 सालमै भारतको अङ्ग भइसक्थ्यो अथवा भुटानभन्दा तल्लो दर्जाको तुच्छ कुनै अधिकार नभएको एउटा देश हुन्थ्यो, होइन?
अनि महेन्द्रीय राष्ट्रवाद र केपी ओलीको राष्ट्रवादलाई तुलना गर्छ नि मान्छेले,
होइन, त्यसो होइन। यो वाइएको Mahendra he was a national leader. यद्यपि महेन्द्र अब राजा राजपरिवारको मान्छे भएकोले, सङ्गत पनि त्यस्तै भएकोले गर्दा he was an autocrat, या अटोक्रेटिक पनि थिए उनी, होइन? र उनमा महत्त्वाकाङ्क्षा पनि थियो, मेरा पिता पुर्खाले बनाएको मुलुक, निर्माण गरेको, एकीकरण गरेको मुलुक मैले सञ्चालन गर्छु भन्ने पनि एउटा उनको आकाङ्क्षा थियो होला, होइन? त्यसले गर्दा उनी अटोक्रेट हुन्, जो अटोक्रेसीसँग म सहमत छैन, होइन? त्यसको म विरोध गरेँ र गरिरहेकै पनि छु। तर उनले जुन ढङ्गले भारतको डिजाइनलाई बुझेर भारतको डिजाइनलाई बडो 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 भनौँ अनुशासित ढङ्गले, बडो प्रभावकारी ढङ्गले डिजाइनलाई असफल बनाइदिए, होइन? त यो उनको एउटा राष्ट्रिय लिडर, नेपालको नेसनल हिरो हो। पृथ्वीनारायण शाहपछि महेन्द्र यस्तो राष्ट्रिय नेता हो, राष्ट्रिय हिरो हो जसले नेपाल जोगाए। र यद्यपि उनले पछि 15 सालमा जुन संविधान दिए राजा महेन्द्रले, त्यसमा 155 धारा नामक धारा थियो, जुनले बनेको सरकारलाई कुनै पनि बेला राजाले डिसमिस गर्न सक्थे र नयाँ सरकार बनाउने अधिकार उनीसँग थियो।
त्यही भएर दुई तिहाईको सरकार,
यो अधिकारलाई प्रयोग गरेर उनले
बिपीको सरकार
यो प्रयोग गरेर उनले देशका दलहरूलाई चाहिँ देशभक्तिको बाटोमा ल्याउने उनले लामो कष्टसाध्य बाटो हिँड्न सक्थे, होइन? किन यो अधिकार त उनीसँग थियो नि त, त्यो हिँड्न सक्थे। तर उनी अलिक उताउलिए, अलिकति अधैर्य भए, राजा महेन्द्र अधैर्य भएर उनले त्यो 155 धाराको दुरुपयोग गरे र उनले देशका पार्टीहरूलाई देशभक्तिको राष्ट्रिय हितको बाटोबाट विचलित नहुन् भन्नको निम्ति मात्रै त्यसलाई प्रयोग गर्नु पर्थ्यो।
अलि बढी पऱ्यो
तर उनले बढी प्रयोग गरेर सिस्टमलाई नै उल्टाइदिए। त्यसले गर्दा के भयो भने उनलाई चाहिँ अब 17 साल पुस 1 गतेको काण्डलाई लिएर देशभित्रबाट बाहिरबाट उनलाई डेमोक्रेसीको हत्यारा मानियो, प्रतिगामी कदम भयो, कदम प्रतिगामी नै हो, हत्यारा मानियो। जबकि उनले त्यो देश जोगाउन भनेर त्यो काम गरे, उनले त्यो काम नगरेर पनि देश जोगिन सक्थ्यो क्या।
होइन जस्तो हो
त्यही कारण तर जेसुकै होस्, त्यो पछि 17 सालको काण्डमा उनी आलोच्य छन्, होइन, जसले पछि कालान्तरमा राज संस्थालाई पनि नोक्सान गर्यो र देशलाई पनि नोक्सान गर्यो त्यो उनको कदमले, होइन। तर पनि उनले विधानसभालाई तुहाउन जे जति काम गरे, it was he did a excellent job, Nepal उनले जोगाए।
त्यो महत्त्वपूर्ण त्यो
त्यही कारण म राजा पृथ्वीनारायण शाहपछि महेन्द्रलाई मैले नेसनल हिरो मान्छु।
नेसनल लिडर
मैले यसको माने यो होइन कि सिके लालजीहरूलाई म यहीँबाट भन्न चाहन्छु, यसको माने देश जोगाउने कुरामा भारतको विदेशको नेपाललाई भनौँ न नेपाललाई एसिमिलेट गर्ने, नेपाललाई विलय गर्ने डिजाइनलाई असफल पार्नु त्यो राष्ट्रवादी कुरा हो।
हो
यसो भन्नाले मैले राजा महेन्द्रका जति पनि जुन राजनीति छ, जुन अटोक्रेटिक ढङ्गले राजा महेन्द्र चले, त्यसलाई म सिपीले स्वीकार गर्छ भनेर महेन्द्रको यो कुरालाई मैले हाइलाइट गर्दा, सम्मान गर्दा मेरो चल्छ भने म इतिहास पुनर्लेखन गराउँछु, देशव्यापी रूपमा बहस गराउँछु। र यो जुन 17 सालदेखि भनौँ न यो एकीकरणदेखि जुन ढङ्गले बाह्य शक्ति पहिले ब्रिटिस इन्डियाले नेपाललाई पेल्दै ल्यायो, 47 सालदेखि डेमोक्रेटिक इन्डियाले हामीलाई पेल्दै ल्यायो, विस्तारवादी इन्डियाले पेल्दै पेल्दै ल्यायो र कसरी राजाहरूले त्यो विदेशीहरूको पेलाइमा हाम्रा पुर्खाहरूले, राजघरानाका मान्छे लगायत अरू पनि धेरै विद्वान वरिष्ठ पुर्खाहरूले जसरी नेपालको इज्जत जोगाए, प्रतिष्ठा जोगाए, स्वतन्त्र सार्वभौमिकता जोगाए, ती सबैलाई हाइलाइट गरिनुपर्छ, प्रशंसा गर्नुपर्छ, सबैको मूर्ति बनाइनुपर्छ, सबैको जीवनी लेख्नुपर्छ, सबै हाम्रा नानीहरूलाई पढाउनुपर्छ, सन्तानलाई पढाउनुपर्छ र आफ्नो मुलुकको स्वतन्त्रता सार्वभौम सत्ताको निम्ति जहाँबाट जति पनि जसले पनि योगदान गरेको छ ती सबैको सम्मान हुनुपर्छ। हो, यो गरिनुपर्छ। र त्यस कारण म त्यसो गर्दा किङ महेन्द्रलाई मैले नेसनल हिरोको ठाउँ दिन्छु। यद्यपि उनको 17 साल 1 पुस 1 गतेको काण्ड त्यो आलोच्य रहन्छ, त्यो आलोच्य रहन्छ।
अब मैले तपाईँलाई यहाँनिर सोध्न खोजेँ,
त्यही कारण अहिले के भने, त्यस कारण अहिले जसले पनि राष्ट्रवादी कुरा गर्छ त्यसलाई उनीहरूले 17 साल 1 पुस 1 गतेको महेन्द्रको त्यो प्रतिगामी काण्डसँग जोड्छन् र हरेक राष्ट्रवादी कुरालाई उनले महेन्द्रीय राष्ट्रवाद भनेर, उनले महेन्द्रीय राष्ट्रवाद भनेर उनले 17 साल पुस 1 गतेलाई भन्न खोजेको, अरू होइन।
महेन्द्रीय राष्ट्रवादी
महेन्द्रले यहाँ नेपाली पैसा चलाए, यहाँ उनले नेपाली भाषा चलाए, पूर्व पश्चिम राजमार्ग बनाए, विधानसभा त रोकि नै हाले, कोदारी राजमार्ग खोले होइन।
विधानसभा रोके
उनले त्यस बेलाको अवस्थामा विकासको निम्ति अब जर्जर भएको पहाडियाहरूको निम्ति तराईको जङ्गल फाँड्ने अनुमति दिएर केही वर्ष, केही दशक, 10-20 वर्ष चाहिँ नेपाललाई समृद्ध बनाउने बाटो पनि खोले। त्यस बेला अर्को विकल्प थिएन, तराईको झोडा फाँडेर चाहिँ आबादी गर्ने यो कुरा गरे। अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाए, नेपाललाई नन एलाइन मुभमेन्टको नेता बनाए, आफू त्यसको नेता पनि भए र नेपालको परिचय विश्वव्यापी रूपमा बनाए र एउटा स्वतन्त्र सार्वभौम मुलुकको शिर ठाडो गरे। यी सारा these all credits go to King Mahendra. त्यही कारण मैले यसो भन्दा सीके लालजीलाई म फेरि पनि भन्छु, यसो भन्दा म महेन्द्रको अनडेमोक्रेटिक पोलिटिक्सलाई मैले मानेको छैन, म त्यसलाई स्वीकार गर्दिनँ। त्यस कारण अहिले जसले राष्ट्रको कुरा गर्छ त्यसलाई पुस 1 गतेको काण्ड गर्ने महेन्द्रसँग जोडेर, महेन्द्रको त्यो गलत कदमसँग जोडेर जुन बदनाम गर्ने काम भएको छ, यी सबै विदेशी भाटहरूको काम हो जो नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई सिद्ध्याउन चाहन्छन्। नेपालको एउटा स्वतन्त्र वजुदलाई, उसको स्वतन्त्र व्यक्तित्वलाई, स्वतन्त्र उसको अस्तित्वलाई जो देखिसक्दैनन् तिनीहरूले महेन्द्रलाई देखिसक्दैनन्। र जसले नेपालको राष्ट्रिय हित गर्ने कुरा गर्छन् ती सबैलाई महेन्द्रीय राष्ट्रवादी भनेर जसरी महेन्द्रलाई उनीहरूले सिध्याएका थिए त्यसरी सबै राष्ट्रवादीलाई सिध्याउन चाहन्छन्।
अब तपाईँले पनि लाग्ने भयो त्यसको आरोप,
तर यो क्वाइट इम्पोसिबल। म च्यालेन्ज दिएर भन्छु, कोही पनि राष्ट्रद्रोहीले नेपाललाई सिध्याउन सक्दैन। नेपालीहरूले बुझिसकेका छन्, जानिसकेका छन् किङ महेन्द्र के थिए, उनका गल्ती के थिए, उनका सकारात्मक कुरा के थिए, किङ वीरेन्द्रका के राम्रा कुरा थिए, के खराब थिए, किङ ज्ञानेन्द्रका पनि के राम्रा थिए, कमजोरी के थिए, सबै हामी नेपालीले थाहा पाएका छौँ। नेपालको राजाको मूल्याङ्कन हामीले गर्ने हो, इन्डियनहरूले होइन, अमेरिकनहरूले होइन, चाइनिजहरूले होइन, हामी गर्छौँ। उनीहरूले राम्रो गरेकोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ र सबै नेपालीहरू मिलेर नेपाललाई जोगाउनुपर्छ। त्यस कारण त्यो यो छोडिदियो, यो अहिले एउटा हाइपोथेटिकल कुरा भयो, त्यो छोडिदिउँ।
अनि राजतन्त्र फर्किन्छ भनेर भनिरहेको नि अहिले केपी ओली र प्रचण्डै तर्सित छन्।
नेपाल अहिले विश्वमा नेपाल बनेदेखि पछिल्लो एकीकरणदेखि यता सबभन्दा धेरै विदेशीहरूको नजरमा छ, चासोमा छ, चलखेलमा छ, दबाबमा छ, हस्तक्षेपमा छ। नेपाललाई आफ्नो अड्डा बनाएर संयुक्त राज्य अमेरिका चीनलाई रोक्न चाहन्छ, चीनलाई युद्धमा फसाउन चाहन्छ। भारत पनि नेपाललाई प्रयोग गरेर चीनलाई अवरोध गर्न चाहन्छ। अब भारत र चीन प्रतिद्वन्द्वी हुन्, प्रतिद्वन्द्वीले पनि स्वस्थ ढङ्गले प्रतिद्वन्द्विता गरून्, होइन त्यो बाहेक अर्कै ढङ्गले प्रतिद्वन्द्विता गर्छन् भने पनि नेपाललाई त्यसको खेल मैदान किन बनाउँछौ? इन्डियाले नेपाललाई छ नि त, इन्डियाको पनि त नेपालदेखि पूर्वपट्टि, नेपालदेखि पश्चिमपट्टि पनि चिनसँग सीमा जोडिएका ठाउँ छन्, तीबाट तिमीहरू लडाइँ लड्छौ भने लडाइँ लड, लडाइँ नगर भन्छु म पहिले। चिन भारत लडाइँ नगर, एसियाली मुलुक हौँ, हामीले मिलेर बसौँ। भारतमा कस्तो व्यवस्था आउने भारतीय जनताले डिसाइड गर्छन्, चिनका जनताले कस्तो ल्याउने डिसाइड गरिसके। माओ सेतुङको नेतृत्वमा जनवादी गणतन्त्र आयो, समाजवाद आयो, तङ सियाओपिङ ल्याए, सी जिनपिङले नेतृत्व गरिरहेछन्। यो चिनिया जनताको अधिकारको कुरा हो होइन। त्यस्तै भारतीय जनताले कस्तो सिस्टम ल्याउने भारतले डिसाइड गर्ने कुरा हो। तपाईँहरू अब यति चिन र भारतमा युद्ध नगर्नुहोस् होइन, तपाईँहरूको समस्या र बोर्डर समस्यालाई पनि मिलेर हल गर्नुहोस्, व्यापार गर्नुहोस्, शान्ति कायम गर्नुहोस्, हामीहरूलाई पनि शान्तिपूर्वक बाँच्न दिनुहोस्, हाम्रो अनुरोध छ। होइन यो गर्दै गर्दैनौँ, लड्छौँ कि लड्छौँ भनेर इन्डियन नेताहरूले भन्छ भने हाम्रो मुलुकबाट किन लड्छौ?
आफ्नो लड, ल तिमीहरू नर्थ इस्ट फ्रन्टियरबाट लड न, तिमीहरू चाहिँ नेपालदेखि पश्चिमपट्टि अस्काई चिनबाट लड न, हाम्रो भूमिलाई किन प्रयोग गर्छौ?
यो होइन, यो सरकारले जवाब दिनुपर्ने भारतले कसले दिनु त यहाँ त खै त सकेन त यो सरकारले त दिनु।
म सीपी मैनालीले दिइरहेको छ नि, हामी जो होइन गर्दैछौँ नि त।
सीपी मैनालीले त्यसको नेतृत्व गर्न सक्छ?
ए बाबा, आज हामीले जे भन्दैछौँ यो नेपालको भोइस हो। म यही हो मेरो के नेपाली जनतालाई, नेपाली
तपाईँको योजना के छ त यसको बारेमा? होइन, एउटा सीपी मैनालीको माले पार्टीले मात्र यो गर्न सम्भव छ त?
अनि सारा नेपाली हामीले त अहिले आएर के भन्छ, कारण मैले भने, म अहिले तपाईँलाई यति भने कि इतिहास नेपालमा एकीकरण भए पश्चात अहिले जति धेरै विदेशीहरूको चासो, चलखेल, हस्तक्षेप, खेलबाड छ नेपालमा, त्यति अघि कहिल्यै थिएन।
खै त यसको
त अहिले अस्ति चुनावदेखि नै नेकपा एमाले नीति लिएको, मैले भनेको हुँ कि अहिले सबै खाले देशभक्तहरू, चाहे राष्ट्रवादी होइन, पञ्चायतलाई मानेर राजनीति गर्नेलाई मैले राष्ट्रवादी भन्छु, प्रजातन्त्रवादी बीपीको राजनीतिक धारलाई मानेर काम गर्नेहरूलाई मैले प्रजातन्त्रवादी भन्छु,
विप्लवलाई के भन्नुहुन्छ?
वामपन्थीहरू र कम्युनिस्टहरू, अब तिनीहरूको पछि म विश्लेषण गरौँ। यसमा रहेका जो जति देशभक्तहरू छन्, यी चारैवटा धारमा, प्रजातान्त्रिक धार, राष्ट्रवादी धार, प्रजातान्त्रिक धार, वामपन्थी धार, कम्युनिस्ट धारमा देशद्रोही विदेश भक्त पनि छन्, देशभक्त पनि छन्, सबैमा छन्, कम्युनिस्टमा पनि छन्। जसले भनौँ न कम्युनिस्टकै नाउँमा, आन्दोलन क्रान्तिकै नाउँमा विदेशीहरूलाई सुम्पिने ढङ्गले, नेपाल सुम्पिने ढङ्गले जसले काम गरे उनीहरू देशभक्त होइनन्। त्यस कारण चाहिँ सबै छन्। त्यस कारण त्यस बेलादेखि हामीले भन्यौँ सबै खाले यी चारै धारका देशभक्तहरूले सहकार्य गर्ने, एकै ठाउँमा गठबन्धन गर्ने, देश जोगाउने अवसर छ होइन।
यसको अभियान सुरु गर्नुभएको छ? काङ्ग्रेसहरूसँग नि कुरा भएको छ?
यो हामीले गरेका छौँ। हेर्नुहोस्, म भन्छु त यो त्यस बेलादेखि सुरु गऱ्यौँ। त्यही कारणले एमाले र प्रचण्डले हामीसँग सहकार्य गरेनन्, किनभने हामीले अब यिनीहरू तपाईँहरूले मात्रै देश जोगाउन सक्नुहुन्न, सबैसँग मिलेर जानुपर्छ भनेकोले उनीहरूले नेकपा मालेसँग सहकार्य गरेनन्। अहिले आएर देखियो, अब उनीहरू दुईटा नजिकको सरकार भए पनि उनीहरू साँच्चै नै देशभक्त थिए, उनीहरू साँच्चै नै कम्युनिस्ट थिए भने उनीहरू देशभक्त हुन्थे, र साँच्चै नै देशभक्त थिए भने सबै देशभक्तहरूसँग सल्लाह गरेर अब उही नेकपाकै मान्छेहरू सरकारमा हुन्थे, अरूले सरकारमा जानुपर्ने थिएन, अरूहरू बाहिरै बसेर सपोर्ट गर्थे, त उनीहरूसँग सल्लाह गरेर उनीहरू देशलाई बलियो बनाउने काम गर्थे। तर यिनीहरू कम्युनिस्ट पनि रहेनछन्, यिनीहरू होइनन्, एउटा वर्गघाती, अर्को राष्ट्रघाती, पछि आएर क्रान्तिघाती सिद्धान्त बनाउने नेकपा हो। यसले आफ्नै पार्टीलाई युनाइट गर्न सकेको छैन, यसले देशका अरू वामपन्थी र अरू पार्टीहरूलाई युनाइट गर्न सकेको छैन। ऊ एक्लै भन्ने कि अहिले सरकारमा रहेको प्रचण्ड, केपी ओली उनको गुट मात्रै लडिरहेको छ।
प्रचण्डले पनि बचाउ गरेर देखिँदैन।
होइन, छैन, उनी सबै उनीहरू त अब कहिले प्रचण्ड अब केपी ओलीलाई 5 वर्षभरि कसरी यो सरकारमा बस्ने भन्ने ध्याउन्न छ, प्रचण्डलाई उनीहरूको समझदारी भन्छन् 2.5 वर्षपछि कसरी म पुग्ने भन्ने उनको ध्याउन्न छ, उनीहरूको त्यसमा लागेको छन्।
के बन्लान् त प्रचण्ड अब 2.5 वर्ष
अनि अब यस्तो भएको हुनाले म भन्दैछु कि हामीले 74 सालमै भनेका थियौँ सबै खाले देशभक्तहरू नजिकै नै कार्यक्रम ल्याउँ, सहकार्य गरौँ। त्यो भएकोले नै उनीहरूले हामीसँग सहकार्य गरेन। उनीहरू यो ठुलो आएपछि उनीहरू साँचो अर्थमा कम्युनिस्ट र साँचो अर्थमा देशभक्त हुन्थे भने अहिले देशभित्रका सबैसँग कुरा गरेर सबैको साथ समर्थन उनीहरूले बटुल्थे। र अहिले भएका देशको हित गर्ने हजारौँ यहाँ साना साना कुराहरू छन्, हजारौँ कुराहरू छन्, असमानता, विभेद, हाम्रो अव्यवस्था होइन, हाम्रो सिमाना अव्यवस्थित छ, दैनिक को आउँछ, को बस्छ, को खान्छ, कसले भोलि नागरिकता माग्ने त्यो कुनै ठेगान छैन। अब यहाँ भनौँ न नेपालको अहित हुने हजारौँ किसिमका कामहरू भइरहेका छन्, विभेदहरू भइरहेका छन्, हाम्रो अर्थतन्त्र तबाह गरिएको छ, हाम्रो प्राकृतिक स्रोतहरूको अनुचित दोहन गरिएको छ। यस्ता कुराहरूलाई गर्ने हजारौँ कुराहरू छन् यहाँ। नेपालको साधन स्रोतलाई जोगाउने, नेपाललाई बलियो बनाउने, यसको निम्ति कोही मुलुकसँग सम्झौता गर्नु पनि पर्दैन, कोही मुलुकको सहयोग पनि लिनु पर्दैन, एक पैसा नलिकन पनि गर्नुपर्ने हजारौँवटा यहाँ काम छन्। केपी ओली देशभक्त हुन्थे भने, उनी मार्क्सिस्ट हुन्थे र देशभक्त हुन्थे भने यी ठुल्ठुला कुराहरू गफ नगरिकन यी सासाना हजारौँवटा कुरा गरेर नेपाल बलियो हुन्थ्यो। उनी होइनन्, उनी अवसरवादी हुन्, उनी अवसरवादी हुन्, बेइमान हुन्, सत्तालोभी हुन् र स्वार्थी हुन्।
के हुन् त उनी? अवसरवादी।
त्यसकारण उनले जुन मौका पाए यसको बर्बाद गरिरहेका छन्। जुन यति गोल्डन चान्स हो यो, होइन, दुई तिहाई नजिकको बहुमत। यस्तो स्थितिमा सारा देशभक्तहरूसँग बातचित गरेर ससाना हजारौँ कुराहरू जो बिग्रेका भत्केका छन्, हाम्रो मुलुकको साधन स्रोतहरू, सम्पत्तिहरू, हाम्रो हक अधिकारहरू, सम्मानहरू, इज्जतहरू मिचिएका मिचै छन्। त्यस्ता सारा कुरालाई चाहिँ ठिक गर्न कोहीसँग, चिनसँग, भारतसँग, अमेरिकासँग, कसैसँग एक पैसा नलिकन पनि गर्न सकिन्थ्यो।
र यो गरेन होइनन्।
केले सकेनन् त उनले?
उनी दिलैदेखि उनी राष्ट्रवादी नै होइनन्, अवसरवादी हुन्।
गर्नै चाहन्न,
हिजो सत्तामा पुग्नको लागि एक जमाना थियो 53-54 सालतिर उनले महाकाली जस्तो देशहित विरोधी सन्धिलाई यो अत्यन्त राम्रो सन्धि हो, यो सन्धि भएपछि तुरुन्त लागू हुन्छ, त्यसपछि 1 खरब 20 अरब प्रत्येक वर्ष आउँछ भन्ने झाँसा दिएर विदेशीहरूको पैसा एमपीहरू र केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यो पैसा बाँडेर कृत्य ढङ्गले उनीहरूले त्यो महाकाली सन्धि पास गराए। त्यसो गर्दा नै सत्तामा जाने सम्भावना थियो कि पूर्व इन्डियनहरूको सहयोगले जान सकिन्छ भनेर इन्डियनको आशीर्वादले जान्थ्यो, त्यो गरे। अब अहिले नाकाबन्दीको टाइममा सरकारमा थिए, अब नाकाबन्दीको विरोध गरेर नै बलियो होइन्छ, पार्टीमा पनि बलियो होइन्छ, देशमा पनि बलियो होइन्छ, म एकदम दमदार प्रधानमन्त्री हुन्छु भन्ने केपीलाई लाग्यो। त्यो गरेको राम्रै पनि, त्यो लाग्नु स्वाभाविक पनि थियो। त उनले हामी सबैको मद्दत लिएर नाकाबन्दीको विरोधमा उभिए होइन। म त्यस काममा म उनलाई धन्यवाद पनि दिन्छु होइन। तर उनले जसको सहयोगले व्यापक जनताको, भुक्तभोगी नेपाली जनताहरू, दुःख कष्ट झेल्ने नेपाली जनताहरू, बाल वृद्ध वनिता युवा सारा नेपालीहरू दुःख सहेर, अप्ठ्यारो सहेर, धुवाँ सहेर, अभाव सहेर पनि सरकारलाई दबाब दिएनन् कि सरकार तिमी बरु भोकै बस, यसको प्रतिवाद गर भनेर उनीहरूले साथ दिए। यी सबभन्दा पहिले यी जनताको ऋण उनले बिर्सिए। जो सरकारमा सहयोग गर्न हामीहरू गएका थियौँ, हाम्रो ऋण, हाम्रो योगदान उनले बिर्से। सारा कुरा मैले नै गरेको भनेर घमण्डले उनले सारालाई पन्छाए। त्यो राष्ट्रिय जनमोर्चालाई अब यो चाहिँ किन उनले त्यो गरे त्यसको पनि रहस्य एक दिन खुल्ला, सहकार्य उनीहरूसँग त गरे नि होइन। तर उनलाई पनि जुन पेलेर राखेका छन् र अहिले जुन ढङ्गले आफ्नै पार्टीका पनि जति पनि नेताहरू छन्, माधव नेपाल हुन् कि वामदेव हुन् कि झलनाथ खनाल हुन् कि ईश्वर पोखरेल त अहिले उनकै पक्षमा छन्, वामदेव हुन् कि अब जो जति त्यहाँका नेताहरू छन् अरू त मध्यम तहका, यी सारालाई पाखा पन्छाउँदै आफ्नै निकट रहेका, अब जान्ने बुझ्ने पढेका नपढेका निकटका विश्वासका मान्छेहरू मार्फत यिनले देश चलाउँदा यसरी चलाइरहेका छन् होइन।
कहाँ पुग्लान् त यिनी? अब
यो यिनले गर्दा देशमा आन्तरिक द्वन्द्व पनि बढिरहेको छ। यिनले पहिचान दिएनन्, पहिचान दिन नि तयार भएनन्। संविधानद्वारा पहिचान दिन सकिन्थ्यो, मैले यति भन्छु, संविधान दिन सकिन्थ्यो। अब पहिचानको रूपमा जातीय नामधारी प्रदेशलाई स्वीकार गर्न सकिँदैन थियो, क्षेत्रीय प्रदेश एक मधेस एक प्रदेश दुई प्रदेश गर्न सकिँदैन थियो। यो नगर्नु ठिकै कुरा हो, यसको निम्ति पनि केपी ओलीलाई धन्यवादै दिन्छु म होइन। तर विकल्प भने पहिचान is a must, किन पहिचान हरेक जातिको भाषा धर्म संस्कार संस्कृतिको मान्यताको कुरा हो। त्यही कारण नेपालमा हामी चार नस्लका मान्छे छौँ। नेपालमा आर्य मूलका छौँ, किराँत मङ्गोल मूलका छौँ, द्रविड मूलका छौँ, पूर्व द्रविड मूलका छौँ, 60-70वटा 80वटा जाति हौँला होइन। यी सबैका आफ्ना भाषा धर्म संस्कार संस्कृति छन् र अहिले सबैले आफ्नो पहिचान माग्नुको कुरा आफ्नो धर्म संस्कार संस्कृतिको सम्मान मागेका हुन्, इज्जत मागेका हुन्। त्यो गर्नको निम्ति नेपालमा अब भूगोलको रूपमा जस्तो कि लिम्बुवान, खम्बुवान, तमुवान, नेवा, अब मगरात अथवा थरुहट भनेर पहिचान प्रदेश बनाउन सकिँदैन नेपालमा, हुँदैन नेपालमा। त्यस्तो किनभने धेरै जाति छौँ, यसरी छरिएर बसेका छौँ कि प्रदेश बन्ने कुनै भूगोलमा कुनै जाति, खास गरी जनजातिहरूको बहुमत छैन। त्यही कारण बहुमत नभएको ठाउँमा नामाकरण अल्पमतवालाको गऱ्यौँ भने त्यसमा भएको सामान्य अन्तर्विरोधलाई विदेशीहरूले प्रयोग गरेर यहाँ खेल्छन् होइन। अब यहाँ एक मधेस एक प्रदेश अथवा एक हिमाल एक प्रदेश दुई प्रदेश गऱ्यौँ भने उत्तर दक्षिणको तानातानीमा त्यही सिमाना च्यातिन सक्छन् होइन। जसरी रुसी धेरै भएको ठाउँमा होइन युक्रेनमा क्रिमिया च्यातिएर स्वतन्त्र भयो नि, र अरू सासाना दोनेत्स्क जस्ता टाउनहरू नगरपालिका पनि छुट्टी स्वतन्त्र बनिरहेका छन् होइन।
के भारततिर जान्छ तराई भन्न खोज्नु भयो?
त्यो त स्वाभाविक रूपमा यो द्वन्द्वमा के हुन्छ भन्न सकिँदैन होइन। यो त किनभने यो त के भने जब लुटेराको निम्ति घरको ढोका खुला राखेर सुत्नु चोर लुटेराको निम्ति अनुकूलता दिनु हो। अब मौकावश चोर लुटेर आएन भने त ढोका नलगाए पनि केही फरक परेन, चोर लुटेर आयो भने त उसलाई खुदो भयो नि त। त्यसरी हामीले तराई तराई छुट्याउनु, जस्तो हिमाल हिमाल छुट्याउनु, भोलि तानातानीको क्रममा के हुनसक्छ, मुलुकले आफ्नो राष्ट्रिय प्रतिरक्षाको निम्ति चाहिँ जसरी फासिस्ट विरोधी जर्मनको विरुद्धमा लड्दा स्टालिनले ससाना स्क्यान्डिनेभियन कन्ट्रीहरूलाई सोभियत सङ्घमा मिलाउनु पर्ने एउटा बाध्यता आयो। किन जर्मन त्यस बाटोबाट आउने त्यो ठाउँमा आफ्नो आफ्नो भनौँ न प्रभुत्व रह्यो भने त्यहीँदेखि रोक्न सकिन्छ, नत्र सोभियत सङ्घ नै समाप्त हुनसक्छ भन्ने त्यो सोभियत सङ्घको रक्षाको निम्ति स्टालिन जस्तो कम्युनिस्टले समेत साना मुलुकहरूलाई रुसमा गाभ्नु पर्यो नि। भोलि त्यस्तो स्थिति आयो भने नेपालको हिमाली क्षेत्रमा कब्जा गरेर यहाँबाट चाहिँ चिनमा हान्ने स्थिति आयो भने चिनियाहरूले आफ्नो प्रतिरक्षाको निम्ति यहाँ आउने लड्नुपर्ने हुन्छ, क्रीडाभूमि बन्छ नि त, लड्ने नि भयो।
यो त क्रीडाभूमि बन्छ।
आवश्यक गर्दा नेपाल चिनको यति राम्रो सम्बन्ध पनि बिग्रिने भयो होइन, हाम्रो अस्थिरता पनि आउने भयो, अशान्ति पनि आउने भयो, अब हामी टुटफुट पनि हुने भयो, धेरै मान्छे मर्ने पनि भयो। त्यस कारणले के भने स्वाभाविक रूपमा हामीहरूले त्यो एक मधेस एक प्रदेश दुई प्रदेशवालामा जान सक्दैनौँ। हामीलाई तराईमा बस्ने जनतासँग मलाई पुरा विश्वास छ, हिमाली क्षेत्रमा बस्ने जनतासँग विश्वास छ। अविश्वास भनेको पावरसँग मात्रै हो, विदेशी पावर।
महासचिव
त्यस कारणले यो पहिचान चाहिँ यिनले दिनु नसकेकोले गर्दा, अब यो यिनले नदिएकोले गर्दा अब जातीय द्वन्द्व छँदैछ, खतरा होइन, भित्रतिर भुसको आगो जस्तै बढिरहेको छ, अनुकूल स्थितिमा यो भड्किन्छ।
निम्ति नै खतरा। जस्तै अब बाबुराम भट्टराई मिल्नुको पनि केही रहस्य होला उपेन्द्रसिंह।
त्यो के हो भने बाबुराम भट्टराई पनि विदेशीको एजेन्डामा काम गर्ने मान्छे हुन् होइन। उनले जे नीति लिएका छन्, अब म उनलाई कसैले पढायो भन्ने पनि म भन्दिनँ, सिकायो पनि भन्दिनँ, तर उनका नीतिले नेपाललाई होइन विदेशीलाई फाइदा गर्छ। त्यसकारण यो कुरोलाई देखेर उनी कुपात्र हुन्, उनी राष्ट्रको एकता अखण्डतामा आँच पुर्याउने कुपात्र हुन्।
उनी कस्ता पात्र हुन् उनी?
उनको कुबुद्धिले गर्दा देशलाई नोक्सानी पुगिरहेको छ। उनले जुन ढङ्गले एक मधेस एक प्रदेशको पक्षमा उनी गए होइन, जुन ढङ्गले जातीय राज्य हुनुपर्छ भनेर छ, अब यो जुनसुकै कुरा पनि जस्तो भनौँ न, अब देशकाल परिस्थिति अनुसार सिद्धान्त लागू हुन्छ। नेपालमा जस्तो अहिले भनौँ न, नेपालमा कम्युनिस्टहरूले राज्य धर्मनिरपेक्ष होस् भन्ने मान्यता राख्छन्, तर त्यो मान्यता नेपालमा फिट हुन्छ कि हुँदैन? त्यो मान्यताले नेपाललाई फाइदा गर्छ कि नोक्सान गर्छ? त नोक्सान गर्छ भन्ने कुरा हामीले संविधान आउनुभन्दा अगाडिदेखि नै संविधान सभामा भन्दै आएका हौँ कि नेपालमा धर्मनिरपेक्षता राख्यो भने यो चाहिँ यहाँका रैथाने धर्म संस्कृतिहरूलाई पन्छाएर विदेशी, खास गरी क्रिस्चियन पश्चिमाहरूको धर्म संस्कृतिलाई यहाँ थोपर्ने काम हुन्छ, त्यसकारण धर्मनिरपेक्षता राख्नु हुन्न भन्यौँ। हाम्रो 40वटा मतभिन्नता छ यो विधान संविधानमा, तर त्यो 40 मध्येमा एउटा यो पनि हो, यसलाई कुल्चेर काङ्ग्रेस एमाले माओवादीले धर्मनिरपेक्षता लेखाए। अब देखियो धर्मनिरपेक्षता भन्न आएपछि नेपालमा हिजोभन्दा 10 टाइम्स बढी क्रिस्चियनीकरण भइरहेको छ। खुदै धर्मनिरपेक्षता लेख्ने केपी ओली, माधव नेपाल मिलेर अब एसिया पेसिफिक त्यो होली वाइन सम्मेलन गरे होइन, जहाँ चाहिँ उनीहरूले क्रिस्चियन धर्मगुरु पादरीलाई बोलाएर 2500 जना कपाललाई, दम्पतिलाई यहाँ क्रिस्चियन मन्त्रले अभिषेक गर्ने उनीहरूको योजना थियो। घनघोर विरोध भएपछि उनीहरूले त्यसलाई पारिवारिक मिलनको रूपमा त्यसलाई चलाए। भनेपछि यी मान्छेहरू जसले धर्मनिरपेक्षता ल्याए यिनीहरूको उद्देश्य के रहेछ भन्दा नेपाललाई क्रिस्चियन कन्ट्री बनाउने रहेछ, देखियो नि त। त्यसपछि अहिले जुन यो गुठी प्राधिकरणको विधेयक आयो, यो गुठी प्राधिकरणको विधेयक पनि वास्तवमा गुठीहरू सामन्तवाद कालमा भयो, त्योभन्दा अगाडिदेखि लिच्छवीभन्दा अगाडिदेखि नै गुठी नेपालमा छन् होइन।
हो यो विधेयकको बारेमा,
औँसीभन्दा अगाडिदेखि धेरै विद्वानहरूले 2000-1500 वर्ष अगाडिदेखि यसको इतिहास छ भन्छन्। यी सामाजिक क्षेत्रमा पब्लिक युटिलिटीका निम्ति बनाएका धारो, पानी, कुलो, त्यो सुन्नु, धार, कुलो, पानी, पाटी, पौवा, सतल, चौतारा जे बनाए नि, ती बनाउनेहरू, दाताहरूले बनाउनेहरूले ती सामाजिक होइन सार्वजनिक उपयोगका ती जे निर्माण गरिएका चिजहरूको रक्षा र सञ्चालनको निम्ति उनीहरूले केही धन सम्पत्ति छुट्याए र त्यसलाई परिचालन गर्ने एउटा गोष्ठी, एउटा समूह बनाए।
यो विधेयकले सरकारले ठुलो धक्का खा हो,
त्यही गोष्ठी नै गुठी भयो होइन। त्यही कारण अरू त्यो बाहेक होइन, त्यो पनि त्यो वाहियात कुरा हो।
जनताका सम्पत्ति लुटिए भनेको छ नि त, गरिब किसानका जग्गा लुटिए भने
त्यो बाहेक अरू कुरा के छ, जस्तो कतिपय मठ मन्दिरहरू बनाइयो, जात्राहरू छन्, पर्वहरू छन्, तिनीहरूको सञ्चालन गर्न पनि गुठीहरू भएका छन्। जस्तो गुठी धेरै काठमाडौँमा नेवारहरूबाट धेरै गुठी छ, उनीहरूको त धेरै सामाजिक क्रियाकलाप, उनीहरूको मलामी लाने गुठी छ, बिहे परेको गुठी छ।
होइन त। जस्तै प्युठानको होइन, सुन्नु न, प्युठानको स्वर्गद्वारी गुठीको
यस्तो गुठी बनाउनेहरूले जसरी धेरै मैले भने सामाजिक कामलाई गरी त्यस बेला भएका सामाजिक कामको रक्षा सञ्चालनको निम्ति गुठी बन्यो, एउटा समूह बन्यो र त्यसलाई दाताहरूले पैसा दिएकोलाई त्यसको दाताको पैसाको आयले तिनीहरूको सञ्चालन गरिन्थ्यो। अब कतिपय मठ मन्दिर आदिहरूको रक्षा जात्रा मात्रा सञ्चालन गर्न पनि गुठी भए, कतिपय सामाजिक कामका पनि गुठीहरू भए। त्यसलाई ती चिजहरूलाई सञ्चालन गर्नुको लागि दाताहरूले केही जग्गा पैसा त्यहाँ चलाए, त्यसलाई सञ्चालन गर्ने एउटा समूह बनाए, त्यही समूहको नाम गुठी हो। त्यही कारण यो गुठी भनेको वास्तवमा नेपाली सोसाइटीको एउटा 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 विशेषता हो। र यो
यो विधेयक के ल्याउन हुन्थेन सरकारले?
बिल्कुलै ल्याउनु हुन्थ्यो। यो त के भने उनीहरूले ल्याएको के छ भने गुठी प्राधिकरण भनेर ल्याएका छन्, अझै मान्छेले बुझेका छैनन्। त्यो गुठी प्राधिकरण यो विधेयक पास भएपछि नेपालमा भएका सबै गुठीहरू विदिन 3 महिनाभित्र त्यसको सदस्य हुन्छन्, त्यसमा समाहित हुन्छन्। त्यो कानुन आएको यहाँका निजी गुठी, सार्वजनिक गुठी, राजगुठी र छुट गुठी, यी सबै गुठी त्यसमा आउँछन्। र त्यो आएको भोलिपल्टदेखि उनीहरूको ती गुठीका सम्पत्तिमाथिको स्वामित्व सिद्धिन्छ र त्यो गुठीको सम्पत्ति सञ्चालन गर्ने जे जति औपचारिक कागज सरकारसँग अथवा समूहसँग बसेर गरिएका थिए, दाताले गरिदिएको थियो अथवा सरकारले गरिदिएको थियो, ती सारा कुराहरू भुस हुन्छन्, तिनीहरू निष्क्रिय हुन्छन्।
अब फिर्ता ल्याएपछि त सिद्धि होला नि।
अनि त्यो सबै चाहिँ गुठी अन्तर्गत आउँथ्यो। र गुठीले अब यत्रो 4-5 हजार गुठी होला नेपालभरिमा विभिन्न किसिमका, यी सारा गुठीहरू चाहिँ आएर ती सम्पत्ति आउने र यो सरकारले त्यहाँका सम्पत्तिहरूलाई यहाँको अब कतिपय ठाउँमा गुठीहरूमा धेरै सम्पत्ति, जस्तै स्वर्गद्वार गुठीमा स्वर्गदरी महाप्रभुले 1600 बिघा किनेर त्यहाँ दाताहरूसँग मागेर गुठी राखेको थियो। 400 बिघा त्यो हिनामिना भइसक्यो, 1200 बिघा अझै पनि छ। र अहिले त्यसलाई अरे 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 के को रक्षा गरेको लागि भने ती सबै मार्फत आउने र आफ्ना जुन जग्गा माफिया छन् यिनीहरूलाई भोलि लिजमा दिनको लागि, बिक्री गर्नको लागि नजानेका विष्ट हुन् र यिनीहरू यो सरकार आएपछि उनीहरूले कसरी वितरण गर्ने, सारा उनीहरूका सदस्यहरूलाई, उनीहरूका भाटहरूलाई, उनीहरूका नजिकका मान्छेहरूलाई, आफन्तहरूलाई उनीहरूले सस्तो दाममा दिने, लिजमा दिने, आफ्नो हात जगन्नाथ त्यही गर्नको लागि ल्याएको।
हो, त्यसलाई रक्षा गर्न त सरकारले विधेयक ल्याएको भनिरहेछ नि, पस्ने हो बालुवाटार प्रकरण जस्तै हो
बालुवाटार प्रकरण त अघिल्लाले गरेका हुन् होइन, अहिले यस टाइम, अहिले यस केपीको टाइममा यो रिभिल भएको मात्रै हो, भएको त पहिले नै हो होइन। यसरी गुठीको सम्पत्तिलाई हिनामिना गर्ने उद्देश्यले केपी ओलीले यो गुठी प्राधिकरण ल्याएको। र यिनीहरू केपी ओलीका केही मान्छेहरूले भन्छन् कहाँ धर्म संस्कृतिको लाई नोक्सान गर्ने कहाँ लेखेको छ?
त्यो सञ्चार मन्त्री सामन्तवादीहरू भनेर भनेको।
अनि अरे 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 सानो यो उनी त उनको यो एकदम सतही ज्ञान हो। सामन्तवाद आउनुभन्दा अगाडिदेखि नेपालमा गुठी छन् र यी गुठी भनेको नेपालका एकदम भने भुइँ तहका एकदम प्राचीन स्वायत्त निकायहरू हुन्। र जब हामी संहितामा गइरहेका छौँ र स्थानीय स्वायत्तताको हामी पक्षपोषण गर्छौँ भने यी त त्योभन्दा पनि तल्लो तहका स्वायत्त इकाइहरू हुन् होइन, जसले त्यस्ता विभिन्न एउटा चौतारोलाई, एउटा धारोलाई, एउटा कुवालाई अथवा एउटा बाटोलाई होइन, एउटा पाटी पौवालाई संरक्षण गर्ने कामका ती गुठी हुन् होइन। ती दाताले जम्मा गरिदिएका पैसाहरूबाट ती सञ्चालन हुने हुन्। अब यी मासिए भने ती गुठीद्वारा सञ्चालित ती धारा, कुलो, पैनी, पाटी पौवा, मठ, मन्दिर, जात्रा मात्रा यी सारा कुरा त अलपत्र पर्ने परेन। यसलाई सरकारले चलाएको त होइन, टिल now सबै त यिनै गुठीले चलाएको हुन्। यद्यपि यसो गर्नाले नै यो धर्म संस्कृतिमाथि प्रहार भयो र तिनीहरू जब ती गुठीहरूले चलाएका धर्म संस्कृतिहरू नामेट भयो भने यो खाली ठाउँमा को आउने हो? यो धर्मनिरपेक्षताको नाममा जो क्रिस्चियनिटी बढिरहेको छ, क्रिस्चियनका चर्च अहिले नै 14,000 चर्च पुगिसक्यो नेपालमा।
ए यसको प्लानिङ यही हो।
ती चर्चलाई यहाँ ल्याउने योजना हो होइन, र उनीहरूलाई यहाँ स्थापित गर्ने कुरा हो। त्यस कारण त्यो यो नेपाललाई धर्मनिरपेक्षता बनाउने कुरा र केपी ओली र माधव नेपालले मिलेर जुन होली वाइन सम्मेलन गरे, एसिया पेसिफिक सम्मेलन गरे, त्यसको कुरा र केपी ओलीले अहिले जुन ढङ्गले गुठीलाई मास्नको निम्ति गुठी प्राधिकरणको यो जुन विधेयक ल्याए, यी सारा कुराहरू अन्तर्सम्बन्धित कुरा हुन्। नेपाललाई क्रिस्चियनिटीमा लैजाने र नेपालको अस्तित्वलाई, पहिचानलाई सिद्ध्याएपछि त अस्तित्व पनि सिद्धिने भयो नि त हो।
जस्तो काठमाडौँमा गुठी विधेयकको विरुद्धमा उर्लेको आन्दोलनले ओली झस्किएर फिर्ता ल्याएका हुन् कि के हो यो?
अनि यो त त्यसबाट डराएको सत्ता नै जान्छ कि भन्ने डरले आएको हुन्। तर पनि भित्रीदेखि उनीहरूलाई हेर्नुहोस्, गुठीले जे काम गरेको छ त्यो काम के हो भनेर केपी ओलीलाई पनि थाहा छैन होला, अथवा थाहा भए पनि उनले अन्डरमाइन गरिरहेका होलान्, के हो र त्यो मुला भनेका होलान्। तर गुठीले हजारौँ वर्षदेखि यहाँका कुलो, पैनी, बाटो घाटो, चौतारो, मठ, मन्दिर, मस्जिद, अब हाम्रो यी कुराहरूमा नेपालको सबै नेवारबाट सुरु भए पनि सबै खसहरू, लिम्बू, मङ्गोल, किराँतहरू सबैमै गुठीहरू छन्। र यी गुठीहरू विलिन भए, यी गुठी चाहिँ भनौँ उन्मूलन भएपछि यिनीहरूले गर्ने काम पनि सिद्धिन्छन् र त्यो खाली ठाउँ उनीहरू आउने हुन्।
अन्तमा
त्यही कारण अहिले पनि उनीहरूको ध्यान चाहिँ फिर्ता लिए पनि उनीहरूको ध्यान यी गुठीहरूले जुन नेपालको यो भनौँ न असल सनातनी संस्कृति र हाम्रा सांस्कृतिक गतिविधि, परम्परागत संस्कृतिहरूलाई यिनीहरूले कसरी टेवा पुर्याएका छन् र ती गुठी सिधेपछि तिनीहरू कसरी भत्किने हुन् भन्नेपट्टि उनीहरूलाई कुनै चासो छैन।
परम्पराहरूमाथि नै।
अहिले पनि उनीहरूको ध्यान त्यहाँ भएको पैसा र जग्गामा छ। त्यो पैसा र जग्गा ल्याउने र आफ्ना आफन्तहरूलाई लिजमा दिने हो कि बिक्री गर्ने हो कि त्यहाँ कसैलाई मल बनाउन दिने हो कि त्यो गर्ने उनीहरूको योजना हो। यो योजना नपुग्दा केपीहरू भित्रभित्रै च्याठेका होलान् र अहिले पनि त्यसलाई अर्को ढङ्गले ल्याउने उनीहरूले खोज्छन्। र वास्तवमा अब यसलाई हो गुठीलाई व्यवस्थित गर्नु बाँकी जरुरी छ। गुठी अहिले पनि डेमोक्रेटिकल्ली त्यो गुठी चुनिँदैन होला। त्यहाँ जसले जुन दाताले गुठी राखिदिए, जग्गा जमिन समेत राखे, त्यसको सदुपयोग भएर जुन उद्देश्यले त्यो सम्पत्ति त्यहाँ छ त्यो उद्देश्य मुताबिक त्यो सम्पत्तिको प्रयोग नभएको होला, त्यसको दुई हिनामिना भएको होला, दुरुपयोग भएको होला होइन। र त्यहाँभित्र गुठीमा धेरै जग्गा छ भने त्यो जग्गा त सम्बन्धित स्कुल कलेजले अथवा मठ मन्दिरले कमाउँदैन, किसानले कमाउँछन्। उनीहरूको पनि त्यहाँ इन्ट्रेस्ट छ होइन। उनीहरूको लेजिटिमेट इन्ट्रेस्ट, उनीहरूको वैधानिक इन्ट्रेस्टलाई कसरी पुरा गर्ने, यी पनि कुरा छन्। यी सबै मिलाउने एउटा गुठी छाता ऐन आउन जरुरी छ।
अन्त्यमा महासचिवज्यू, मैले भन्न खोजेँ जस्तो दुई तिहाईको सरकारले जे काम गर्छ त्यहाँ अब्जेक्सन आइरहेछ, प्रतिपक्षले होस् चाहे जनताले होस्।
यो
सरकारले विधेयक ल्याउँछ, जनता सडकमा आउँछन्, प्रतिपक्षले सदन अवरुद्ध गर्छ, आन्दोलन भएको भइछ। अब यसको निकास के हो? अब सत्ता पक्ष कसरी आउला, कसरी प्रस्तुत होला?
अनि एउटा कुरा के, पहिलो कुरा त के
अब त्यो जुन विधेयक ल्याए पनि त्यो सरकारले छोयो कि त्यसमा विरोध भइहाल्ने कारण के हो?
अनि किनभने उनीहरू के छ भने पहिलो कुरा त अब सरकारमा गएका मान्छेहरू सबै मूर्ख छन् भनेर मैले कसरी भनौँ होइन। ज्ञान पनि होला, तर उनीहरू स्वार्थी छन्। उनीहरू समाजलाई, देशलाई, इतिहासलाई, नेपाललाई टिकाउने बन्धनहरू, हाम्रो सांस्कृतिक बन्धनहरूलाई उनीहरू महत्त्व दिँदैनन्, तिनीहरू चिन्न खोज्दैनन्, बुझ्न खोज्दैनन्। र उनीहरू विभिन्न काम गर्दा देशका यी तन्तुहरूलाई बलियो जोगाउँदै देशलाई अझ आधुनिकीकरणतर्फ लैजाने र बलियो बनाउने दिशामा यिनीहरू कदम चाल्न चाहँदैनन्। र यिनीहरू चाहिँ जति यिनीहरूले बुझेका छन् त्यतिको भरमै, जति यिनीहरूको दृष्टिकोण छ त्यतिकै भरमा यिनीहरूले काम गर्दा यो भद्रगोल भएको। जस्तो भनौँ युरेनियमको अब ल्याइरहेका छ, अब युरेनियम जो होइन एउटा अत्यन्त संवेदनशील धातु हो, जो अत्यन्त महँगो पनि हो र अत्यन्त रणनीतिक महत्त्वको पनि हो, र त्यसलाई हामीले अहिले कसरी बलियो बनाउने र देश बलियो बनाएर त्यसको कानुन ल्याए पनि त्यसलाई हामीले कसरी प्रयोग गर्ने, विदेशीलाई प्रयोग गर्न दिनु पर्यो भने कुन ढङ्गले दिने भन्ने विषयमा एउटा बहस 2-4 वर्ष चाहिँ राष्ट्रिय बहस गराएर मात्रै जाने हो। हामी आफैले नै रेडियम के अरे त्यो युरेनियमहरूलाई प्रशोधन गर्ने र त्यसलाई प्रयोग गर्ने ठाउँमा हामी पुगिसकेका छैनौँ। र त्यो ऐन ल्याउने हो भने पनि त्यो ल्याएर यहाँ यो केपी ओली वरिपरि रहेका कतिपय ती रेडियम के अरे युरेनियमका माफियाहरू आइसकेका होलान्, अन्तर्राष्ट्रिय माफियाहरू। तिनी अन्तर्राष्ट्रिय माफियाहरूबाट पैसा कमिसन लिनको निम्ति यो कानुन बनाउन लागेका होलान्। यस विषयमा त बहस हुनु पर्दैन। त्यही कारण जब जब यिनीहरू स्वार्थी भएर, यिनीहरूले स्वार्थी भएर आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति यिनीहरू कानुन ल्याउँछन्, चाहे त्यो मानवाधिकार सम्बन्धी कानुन ल्याएका हुन्, चाहे त्यो राष्ट्रिय सुरक्षा परिषदको कानुन, त्यो मिडिया काउन्सिल सम्बन्धी यी सारा कुराहरू अधिकारहरू खोज्ने, आफ्नो हातमा अधिकार ल्याउने र राज्यलाई अथोरिटारियन बनाउने, सर्वसत्तावादी बनाउने र केपी ओलीको हातमा धेरैभन्दा धेरै अधिकार थुपार्ने, शक्ति केन्द्रीकरण in the hand of prime minister र राज्यलाई चाहिँ तानाशाही अथवा राज्यलाई चाहिँ सर्वसत्तावादी अथोरिटारियन बनाउने दिशामा यिनीहरूले काम गरेको हुनाले हरेक यिनीहरूले जहाँ जहाँ टेक्छन् त्यहाँ त्यहाँ विरोध हुन्छ।
मिडिया अन्त्यमा
त्यही कारण यस्तो नगर्ने हो भने यिनीहरू अब यो त असम्भव होला। यिनीहरूले अब जुन ढङ्गले यिनीहरूको भित्रै आत्मादेखि स्वार्थ, सत्ता, लाभ, फाइदा, गुटबन्दी, सङ्कीर्णता भरिएको छ, सारा कुरालाई फाल्दा यिनीहरूको भित्र शरीरै खोक्रो होला, त्यो त यिनीहरूले गर्दैनन्। अब जतिन्जेल यिनीहरू सत्तामा टिक्छन्, दुई चारवटा राम्रो काम गरेर टिक्ने हो भने उनीहरूले कुनै काम गर्नुभन्दा अगाडि आफ्नो कुबुद्धिलाई सच्याउनको निम्ति उनीहरूले देश तत्सम्बन्धी विभिन्न खाले विशेषज्ञहरूसँग राय, सल्लाह, छलफल, परामर्श पक्षबाट विपक्षबाट यताबाट उताबाट सबैतिरबाट पर्गेलेर मात्रै कानुन विधेयक बनाउन गयो भने यिनीहरूको आलोचना कम होला।
सफल हुन्छ आफ्नो योजना र नेकपा मालेको राष्ट्र र देशको लागि के योजना छ?
के हो भन्ने अघि बिचमै पनि कुरा उठेको हो, अहिले तपाईँले अन्तिम बेला सम्झाउनु भयो। हामी त्यस बेला चुनाव टाइम त्यो भन्थ्यौँ, अहिले आफ्टर चुनाव अब भनौँ न खास गरी हाम्रो आफ्नै धेरै कमजोरी रहे, त्यसमाथि यो डबल नेकपा र एमाले माओवादी केन्द्रले जुन ढङ्गले उनीहरूले भनौँ न आफूलाई मात्रै वामपन्थी र अरू सबै सिद्धिए, नेकपा माले पनि सिद्धियो भन्ने ढङ्गले जुन प्रचार गरे, जुन ढङ्गले पैसा प्रयोग गरे होइन, खरब करोडौँ अरबौँ र अरबौँ रुपियाँ यिनीहरूले चुनाव गरे। ए बाबा, त्यो पैसा यिनीहरूले कहाँबाट ल्याए? यिनीहरूले कुनै बाह्य शक्तिले दिएको हो भने उसले के खानको लागि दिएको होला, भित्रबाट ल्याएको भने यहाँकै कुनै ठुलो माफियाबाट धनवानहरूबाट स्वार्थीबाट लिएको होला। तिनीहरूकै निम्ति उनीहरूले काम गर्नुपर्ने हुन्छ। उनीहरूले त्यो गरेर उनीहरूको त्यो किसिमको हामी विरोधी अभियान र हाम्रो आफ्नो कमजोरीले गर्दा हामीले त्यो सेटब्याक खायौँ। त्यसपछिदेखि हामीले बिस्तारै पार्टीलाई पुनर्निर्माण गर्दै ल्याएका छौँ र पार्टीलाई नेकपा माओवादी फेरि उठ्नेछ, हामी फेरि बन्नेछौँ। हामी देशभक्तिलाई, हामी लोकतन्त्रलाई, हामी सामाजिक पुँजीवादलाई सुदृढ गर्ने आधारमा देशको अर्थतन्त्रलाई अघि बढाउनेछौँ भन्ने सङ्कल्प गरेर हामी अगाडि आयौँ। र अहिले आएर हामीहरूले जब जब यो दुनियाँमा जस्तो अमेरिकाले चिनसँग प्रतिद्वन्द्विता गर्ने नाउँमा जुन ढङ्गले व्यापार युद्ध सुरु गर्यो, जुन ढङ्गले इन्डो पेसिफिक रणनीति लिएर चिनलाई घेर्ने र चिनलाई अवरुद्ध गर्ने, आवश्यक पऱ्यो भने युद्धै पनि मोल्ने जस्तो मूर्खता गर्ने जुन देखियो, त यो स्थिति आएपछि अब उनीहरूले चिनलाई घेर्नको निम्ति नेपालको भूमि र आकाश प्रयोग गर्छन् इन्डियाले, वेस्टले, र त्यसले हाम्रो शान्ति, स्थिरता, विकास सारा कुरालाई बाधा गर्छ। त्यति मात्रै होइन, ढङ्ग पुगेन भने देशै टुक्रा टुक्रा हुन पनि सक्छ। त्यस कारण यो स्थितिमा यो बाह्य शक्तिको चासो, हस्तक्षेप, चलखेललाई रोक्नको निम्ति चारै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुपर्छ। हामीले सुरु गऱ्यौँ। ल्याउने कसरी? चारै खाले देशभक्तहरू अहिले देशका ज्वलन्त जुन समस्याहरू छन् ती ज्वलन्त समस्याहरूको जनता र राष्ट्रमुखी समाधानमा सहमत हुने जति देशभक्त हुन्। जस्तो उदाहरणको मैले तपाईँलाई भनौँ, अब जातीय पहिचान चाहिन्छ, तर लिम्बुवान, खमुवान, तमुवान अथवा मगरात, नेवा अथवा एक मधेस एक प्रदेश गरेर पहिचान दिन गयौँ भने नेपाल टुक्रिन्छ। किनभने अब जातीय नामधारी प्रदेशमा पनि त्यो जातिको 50-60% हुँदैन र कम अल्पसङ्ख्यक जातिको नाममा प्रदेश हुँदा जुन असन्तुष्टि हुन्छ त्यसलाई विदेशीले उचालिदिन्छन्। अब एक मधेस एक प्रदेश दुई प्रदेश त यो तराईबाट छुट्याएर जाने र त्यहाँ अब रोटी बेटीको सम्बन्ध बन्ने, सारा इन्डियन तराईमा बस्ने सारा नेपालीलाई इन्डियन हुन् भनेर इन्डियाले दाबी गर्ने र हो कि भनेर त्यहाँका मान्छेलाई पनि भ्रम पारिदिने र परिस्थिति पऱ्यो भने उनीहरूलाई प्रभाव पारेर त्यो तराईलाई नेपालबाट छुट्याइदिने जस्ता जुन कामहरू उनीहरूले गर्ने सम्भावना छ होइन। त्यसले गर्दा यस्ता किसिमको देशको एकता, अखण्डता, स्वतन्त्रता र अस्तित्वमाथि चुनौती भएकोले सबै खाले देशभक्तहरू एक ठाउँमा आउँ र पहिचान संविधानले दिने बाटो यो देशमुखी बाटो हो, देश राष्ट्रवादी बाटो हो।
यो अभियान लिएर अगाडि जाने,
त्यस्तै अब अरू नागरिकताको कुरा, त्यस्तै अरू धर्मको कुरा, नेपालमा यो धर्मनिरपेक्षतालाई संविधानबाट हटाउनै पर्छ र देशलाई असल देशमा असल सनातनी संस्कृतिको संरक्षण र सम्वर्धन गरिनुपर्छ होइन। यो मेरो अब यो सङ्घीयता जुन मुलुक असुहाउँदो, मुलुक नसुहाउने किसिमको सङ्घीयता आएको छ, यसका विकृति विसङ्गतिलाई अन्त गरिनुपर्छ।
यस्तो अभियान लिएर तपाईँहरू
लगायत यहाँ भएका जति पनि अब गलत ढङ्गले चाहिँ आर्थिक निर्माण छन्, सामाजिक पुँजीवादको आधारमा देशको निर्माण गर्ने बाटोमा लाग्नुपर्छ। अब यहाँको बेरोजगारी, महँगी, भ्रष्टाचारलाई रोक्नुपर्छ। तमाम कुरालाई लिएर मा जो जो सहमत हुन्छन् उनीहरूलाई विभिन्न दलहरूसँग मिलेर सहकार्य गर्नु।
देशव्यापी रूपमा जनताको सामु आउँदै हुनुहुन्छ,
जस्तो अहिले मैले भनेर अहिले हामीहरू चाहिँ जस्तो भनौँ नेकपा माले, नेपाली काङ्ग्रेस बीपी, समाजवादी काङ्ग्रेस, अब राष्ट्रिय समाजवादी, राष्ट्रिय लोकतान्त्रिक मञ्च, अब जनमोर्चा, जनसमाजवादी पार्टी, जनताको प्रजातान्त्रिक पार्टी, यस्ता केही पार्टीहरू छन्।
यस्ता यस्ता पार्टीहरू मिलेर
अरू पनि धेरै साथी छन्।
सहकार्य गरेर अगाडि आउँदै हुनुहुन्छ।
सहकार्य गर्ने आउँदो 20 गते हामीहरू पहिलो विरोध सभा गर्नेछौँ। यस प्रकार हामी रत्नपार्क रत्नवाटिकामा गर्दैछौँ होइन, 20 गते नै।
कहाँ गर्दै हुनुहुन्छ त?
हामी यस प्रकार धेरै मिहिनेतपछि एउटा साझा एजेन्डामा हामीहरू पुगेका छौँ र यस प्रकार यो एउटा सकारात्मक सोच राख्ने positive democratic progressive patriotic force हो। यसले यो सरकारको विरोध गर्नेछ र यो सरकार किन गलत हो भनेर, यसले किन गलत गरिरहेको छ भनेर उत्रने र किन गलत हो भनेर अझै बुझ्न खोजिरहेका जनतालाई हामीले प्रश्न पार्नेछौँ, हामी सँगै काम गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र देशमा एउटा यो हाम्रो सकारात्मक बाटोलाई, नीतिलाई लागू गर्ने जनमत बनाउनेछौँ, जनशक्ति बनाउनेछौँ र एउटा वैकल्पिक देशभक्त प्रगतिशील लोकतान्त्रिक छ वैकल्पिक निर्माण गर्ने हाम्रो प्रयत्न रहनेछ।
जनतासँग प्रश्न पार्ने वैकल्पिक धार बनाउने तयारी।
यो दिशामा नेकपा माले आएको छ। त्यसै गरी मैले अघि भने यसरी जानेछ। यो शक्तिले नेपालका राजाहरूको मूल्याङ्कन पनि गर्छ, रङ्कको पनि गर्छ, विद्वानको पनि गर्छ, राजनीतिकको पनि गर्छ, आन्दोलनको पनि यसले गर्छ। हामी नयाँ ढङ्गले रिभ्यू गर्नेछौँ सबैको भूमिकालाई।
हस्
त्यसकारण अरू कसैले नेपालका यी अघि भनेका मानिस शक्ति र तत्त्वहरूको भूमिका गरेको मूल्याङ्कनलाई हामी नमान्न सक्छौँ, अस्वीकार गर्न सक्छौँ र हामी आफ्नै मूल्याङ्कनबाट अगाडि बढ्न सक्छौँ।
हस् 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 महासचिव, अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्ना सारगर्भित विचारहरू जनता सामु, दर्शक सामु पुर्याउने चाहिँ प्रयास गर्नुभयो, यसको लागि हजुरलाई हार्दिक धन्यवाद छ।
यही नेकपा मालेको अहिलेको यहाँ अभियान हो। र यो बेलामा हाम्रो कुरा जनताको बिचमा पुर्याउने यहाँले जुन प्रयत्न गर्नुभएको छ, कोसिस गर्नुभएको छ, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनालीसँगको कुराकानी र समय मिलेमा र अवसर जुटेमा अर्को कुनै पटक फेरि हामी उहाँका भनाइहरू तपाईँको सामु ल्याउनेछौँ। अहिलेलाई हाम्रो निर्धारित समय सक्यो, हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।